नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा हामी विशेष कुराकानीमा छौँ। जेठ 15 भन्दा बित्तिकै सरकारले बजेट भाषण गर्ने दिनलाई हामी बुझ्छौँ। हुन त गणतन्त्र दिवस पनि हो। जेठ 15मा बजेट भाषण गर्नुपर्ने सरकारले संविधानमै उल्लेख गरेको छ र प्रत्येक जेठ 15 अर्थमन्त्रीले बजेट भाषण गर्ने दिनका रूपमा लिइन्छ। त्यो जेठ 15 आउँदै गर्दा कर्मचारीहरू कान ठाडो पारेर बस्छन्, तलब बढ्छ कि भनेर। जङ्गी, पुलिस, शिक्षक सबैको कान त्यतै हुन्छ, सर्वसाधारणको कान पनि त्यतै हुन्छ। अब कुन कुरामा कति के बढ्यो र हाम्रो महँगीको भार हाम्रो काँधमा कति थपिने हो भन्ने प्रत्येक वर्ष झस्काउने गर्छ जेठ 15ले। अब वृद्ध वृद्धाहरूको लागि सामाजिक सुरक्षा भत्ता पाउनेहरूका लागि चाहिँ भत्ता कति बढ्यो भन्ने हुन्छ। न उनीहरूको जागिर छ, न वृद्ध भत्ता पाउँछन्, न सरकारी जागिर हो, न सरकारी तलब बढ्छ। उनीहरूको लागि के छ त? सम्पूर्ण नेपालीलाई यो बजेटले छुन सक्छ कि सक्दैन? यो पटक पनि हामी बजेटमै केन्द्रित भएर कुरा मात्रै गर्दै छैनौँ। अर्थ राजनीतिका जानकार बोधराज न्यौपानेले 2083-84को बजेट, उहाँको आफ्नो बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। गत वर्ष पनि उहाँले झन्डै 22-23 खर्बको बजेट चाहिँ सार्वजनिक गर्नुभएको थियो। सरकारले झन्डै 20 खर्ब 19 पोइन्ट समथिङ खर्ब उसले चाहिँ बजेट ल्यायो। अचम्मको कुरा के थियो भने सरकारले वैदेशिक ऋण हुन्छ, आन्तरिक ऋण हुन्छ, यता हुन्छ उता हुन्छ, जोडजाड पारेर बजेट ल्याउँछ। त्यो वैदेशिक ऋण आएन भने त्यो कहाँबाट त्यो पूर्ति गर्ने हो थाहा छैन। तर बोधराज न्यौपानेले सार्वजनिक गरेको बजेटमा काहीँ पनि वैदेशिक ऋणको कुरो थिएन। जहाँ चुहावट छ ती चुहावटहरूलाई न्यूनीकरण गर्ने हो भने झन् धेरै पैसा उठाउन सकिन्छ र मलाई केही पनि चाहिँदैन, 23 खर्बमा 20 खर्ब सरकारले चलाओस्, 3 खर्ब चाहिँ बाट मलाई जति दिए पनि हुन्छ भनेर समेत उहाँले भन्नुभएको थियो। यो पटक उहाँले कतिको बजेट ल्याउँदै हुनुहुन्छ थाहा छैन। कर्मचारीलाई कति तलब बढाउने हो, शिक्षकलाई कति हो, निजामतीलाई कति हो, यो सबै कुरा उहाँसँग हामी कुरा गरौँला। आजको चुरो कुरोको चुरो बहसमा म मूलत बोधराज न्यौपानेले सार्वजनिक गर्ने बजेटले देशका नागरिकलाई छुन सक्ने ठाउँ छ कि छैन, सरकारले कान खोलेर सुने हुन्छ यो बजेट कसरी कार्यान्वयन गर्न सकिन्छ, कसरी उठाउन सकिन्छ पैसो। तलबमा 12 खर्ब खर्च हुन्छ, राजस्व 11 खर्ब उठ्छ, ऋणको ब्याज 4 खर्बभन्दा बढी तिर्नुपर्छ, कहाँबाट धान्ने? उहाँसँग कुनै उपाय छ? त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
यहाँको तयारी छ 2083-84को बजेट सार्वजनिक गर्नलाई?
30 देखि 31 खरबको बजेट अपरिहार्य छ यस साललाई।
30 देखि 31 खर्ब?
31 खरब होइन, 30 खरबदेखि मैले 31 खरबसम्म घटिलेको बजेट लिएर आएर यो सरकार टिक्दैन।
त्यो त किन, कसरी भन्नु होला यहाँ?
सरकार आफै फुट्छ, आफू खिन्छ, अब जसमा बस्नुपर्छ, डेलिभरी दिन सक्दैन।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
र राज्य परिणत पनि हुन सक्दैन। आधुनिक अबको नयाँ नेपाल भनेर बेला बेला भनिन्छ नि, वास्तविक नयाँ नेपाल सिर्जना गर्ने हो भनेदेखि यही साल हो। र मैले पटक पटक भन्दै आएको छु, त्यो म बजेट आउनुभन्दा अगाडि नै त्यही भएर भन्दैछु, त्यतिको बजेट चाहिन्छ।
सिलिङ 31 खर्बको होइन?
चाहिन्छ। 31 खर्बले
तर त्यो त धेरै ठुलो बजेट भयो। हामीले 17 खर्ब, 18 खर्ब, 19 खर्बको बजेट ल्याउँदा, 20 खर्बको बजेट ल्याउँदा त बजेटको सिलिङ ठुलो भयो भने।
के पनि होइन, केही नै होइन त्यो, होइन। यो त भएको यथास्थितिमा एक्चुअल डाटा नभएको कारणले भनेको हो, होइन। यसमा थप दुईवटा काम गर्न सक्ने हो भनेदेखि त फेरि तपाईँको आगामी 4-5 वर्ष पछाडि हामीले 50-60 देखि 70 खरबसम्मको बजेट ल्याउन सक्छौँ। तर नयाँ एउटा सोच राज्यसँग हुनुपर्छ, होइन।
अब यो
बजेट त्यति आउँछ पनि र जुन बजेटको लागि हामीले अर्काको सामुन्ने हात पसारिराख्नुपर्ने जरुरत पनि छैन।
अब यही
हाम्रो आफ्नै पैसाले, आफ्नै स्रोत र आफ्नै साधन र अहिलेको विद्यमान कर प्रणालीले नै पुग्छ।
होइन, 20 खर्बको बजेट त सरकारलाई उठाउन हम्मे हम्मे छ। राजस्व उठ्दाखेरि 11-12 खर्बको राजस्व पनि उठ्दैन, तलबमा 12 खर्बको जान्छ। अब कहाँबाट पैसा ल्याउने भनेर ऊ आपत्तिमा छ। तपाईँले 31 खर्ब गरिदिनु भने पैसा कहाँबाट ल्याउने?
पैसो त त्यही पैसो कहाँबाट ल्याउने भन्ने शब्द यो नै हो घात राज्यको लागि। अहिलेसम्म तपाईँ हामीले जति कमाए पनि खान नपुग्ने बनाइयो नि, र कमाउने अवसर नरहे पछाडि 1-2 वर्ष कुनै पनि व्यक्तिले जुनसुकै काम गरे पनि त्यो मान्छे डुबेर जान्छ। तपाईँले यातायात व्यवसायमा लागेका मान्छेहरू करोडबाट रोडमा आउनेहरू अधिकांश भेट्नुहुन्छ, होटल व्यवसायमा भएका मान्छेहरू भेट्नुहुन्छ। तपाईँले एबी न्युज टेलिभिजनको कृषि कार्यक्रम अन्तर्गत अथवा विभिन्न अन्य टेलिभिजनहरूमा कृषि कार्यक्रम अन्तर्गतबाट र विभिन्न समाचारमा सुन्नुभयो होला, होइन, किन विदेश गइराख्नु पर्यो, स्वदेशमै लाखौँ कमाई, जाँगर लगाएर काम गर्ने भने यहीँ छ पैसा भनेका मान्छेहरू र त्यसमा उदाहरणीय काम गरेका भनेर टेलिभिजनमा आएर त्यो किसानहरूको प्रचार गरेका मान्छेहरू एक वर्ष दोस्रो वर्ष आउँदाखेरि क्वाँ क्वाँ रुँदै त्यही टेलिभिजनमा आएर यस्तो भयो, म यसरी बर्बाद भएँ भन्दै आउँछ। यस्ता गाई फाल्ने मान्छेहरू पनि देख्नुहुन्छ तपाईँले, गाई फर्म गरेर डुबेका मान्छेहरू छन्। सुँगुर पालन गरेर पैसा कमायो भनेर टेलिभिजनबाट व्यापक हाई हाई भएर लास्टमा रुँदै कराउँदै मलाई अनुदान दिएन राज्यले, बर्बाद बनाइदियो भन्दै अनुदान दिएको भए नि म ठिक थिएँ भन्दै आउँछ। त्यो एउटै पात्र आउँछ। त्यो एक साल जम्मै लिएर जान्छ, बढिया देख्छ, अर्को साल बजारले भाउ पाउँदैन, सिद्धिएको लगानी गरे गरे गर्नुपर्छ, कुखुराबाट बर्ड फ्लू आयो डुबेर सडकमा गयो भन्दै आउँछ। गोलबेडा लगाएको मान्छे एक वर्ष पैसा कमाउँछ, चुपो लाएर किसानलाई बहुत आनन्द छ जस्तो। यसपालि गोलबेडामा काउलीमा किसानलाई राम्रै पैसा भयो, कसैले काहीँ केही पनि बोलेन। पोहोरको साल ट्र्याक्टर लगाएको फोटो त मैले बोकेर आएँ होइन, ट्र्याक्टर लगाएको भिडियो त मैले बोकेर आएँ नि,
आफ्नै होइन, आफैमा ल।
आफैले गएर। अनि त्यसपछि गएर चितवनमा डोजर लगाएको देखिहाल्नुभयो।
अहिले राम्रो छ गोलबेडा।
यसपालि गोलबेडा राम्रै भाउ आयो होइन, राम्रै भयो, 1000-1500 1200-1500का दरले एभरेज पैसा पाए। त्यो भने प्रति क्रेड त्यो पाउनु भने सबै राम्रो छ। 50भन्दा माथितिरको रेन्जमा गोलबेडा रहँदाखेरि किसानलाई राम्रै पैसा हुन्छ होइन। 15-20 रुपियाँसम्म पाए पछाडि उनीहरू जान्छन्, 20 रुपियाँ नि नआइदिएर 5 रुपियाँ झर्छ, त्यस पछाडि रुवाबासी नै हुन्छ क्या। 20 रुपियाँसम्म उनीहरूको लगानी नै लागेको हुन्छ। यसपालि आलुमा छ रुवाबासी, तपाईँलाई थाहा छ होला नि, पाँच खालको आलु आजको डेटमा पनि 20 रुपियाँ 15, 20, 21 रुपियाँमा उठाइरहेछन् होइन। पाँच खालमा आलु सकिसक्यो, 15-20 रुपियाँसम्ममा बेचे, 10-12 रुपियाँमा सुद्धा आयो त्यो डल्लो आलु। कस्ट अफ प्रडक्सन नै 22 रुपियाँ पर्छ। 22 रुपियाँमा उत्पादन गरेर 10 रुपियाँ त 12 रुपियाँ दरले बेचे पछाडि त्यही जति बढी फल आयो त्यति घाटा त हो नि, जति बढी फल आयो त्यति घाटा किसानलाई।
मूल्य घटेपछि
मूल्य घटेपछि त्यही त हो नि, प्रति केजी 22 रुपियाँ पर्छ कस्ट आयो 12।
त्यो के कारणले मूल्य घट्छ बढ्छ चाहिँ? यो त खाने मान्छे त झन् बढेको बढै छन्,
त्यस्तो हुँदैन। तपाईँको बजारमा कहाँ कसले के कुन चिज लगाइराखेको छ किसानलाई थाहा हुँदैन होइन। तपाईँको खेतीयोग्य जमिनहरू त भित्री कुना कन्दराभित्र हुन्छन् नि त होइन। तपाईँ हाइवेबाट जानुहुन्छ, हाइवेको तल तल भएका होइन, हामी पोखरा जाने भनेदेखि कति फाँटका नाम 1200 फाँट, 1800 फाँट, 300 फाँट, 900 फाँट, फाँटका नाम होइन नि।
हाइवेमा देखिन्छ।
हाइवेमा देख्दाखेरि लेखेका ठाउँ नै त्यही छ होइन। हरेक ठाउँमा कता कताबाट बस्या हुन्छ होइन। त्यो बसिसके पछाडि त्यो ठाउँमा तपाईँको उत्पादन हुने ठाउँमा कसले कहाँ के लगाएको छ थाहा हुँदैन। एकहोरो एउटै बाली भए पछाडि त्यो बालीको मूल्य आउँदैन। कुरो यही त हो नि, बजारमा सप्लाई बढी भए पछाडि आउँदैन।
अब तपाईँले यो
अब रह्यो, अब यसलाई छोडिदिउँ है, किसानतिर नजाउँ हामी, बजेटलाई लाग्छ बजेट,
किसानतिर बजेटतिर जाउँ। अब बजेटमा सरकारले एकछिन है, सरकारले 21 खर्बको सिलिङ तोकेको छ, तपाईँले 30-31 खर्बको तोक्नुभयो। 21 खर्बको गर्दा सरकार फुर्छ ढल्छ भनेर तपाईँले भनिरहनु भएको छ।
अनि त्यो लक्ष्य पनि प्राप्ति हुँदैन।
किन त्यत्रो ठुलो बजेट, जति ठुलो बजेट त्यति लक्ष्य प्राप्ति हुने हो र?
तपाईँको ट्र्याक्टर किनेर लिएर गएर सस्तोमा आयो भन्दैमा पाँच खालको तरकारी ट्र्याक्टरमा ओसारेर काठमाडौँको बजार धान्दैन, धान्छ। तपाईँको तराईका फ्याक्ट्रीहरूबाट निशानमा डन्डी के सिमेन्ट डन्डी ओसारेर काठमाडौँको माग पुरा गर्न सकिन्न। सकिन्छ? पुग्छ सबैलाई? पुग्दैन। हेर्नुहोस् है, हामीलाई जुन चिज जस्तो छ त्यस्तै नै चाहिन्छ। मेलम्चीबाट 17 करोड लिटर पानी बढी नहाल्ने हो भनेदेखि तपाईँले हप्ता 3 दिन पानी धारा आउँदैन। आउँछ? हप्ता एक दिन आउँछ, त्यो पनि 40 मिनट 42 सेकेन्डमा बन्द हुन्छ। मोटर कराउँछ, पानी झर्दैन। हो, पर्याप्त मात्रामा पानी 17 करोड लिटरमा 51 करोड लिटरै पानी हामीले मेलम्चीबाट लिएर आयौँ भने हो, यता याङ्री र के तिनीहरू जोडिसके पछाडि इन्द्रावतीका ती जम्मै जोडेर लिएर आएर 51 करोड लिटर पानी लिएर आयो भने तपाईँ र मैले काठमाडौँ बसेर आनन्दले हरेक दिन चोखो पानीले मुख धुनु पुग्छ। तर पानी यो बाढी आएर 3 महिनालाई बन्द गर्ने भने पछाडि पानी धेरै धेरै पानी एकैचोटि देख्नलाई तपाईँले ट्याङ्कर राखिदिनुपर्छ। भनेपछि सरकार भनेर को र पैसा भने पानी जस्तै चिज हो। पानी पर्याप्त भएन भने तपाईँको उत्पादन हुँदैन। हुन्छ?
हुँदैन,
सिन्चित नहुने ठाउँमा तपाईँको 1500 बिघा जग्गामा हाफ इन्ची पानी लिएर गएर राखिदिएर तपाईँले त्यहाँ धान रोप भनेर कसको धान हुन्छ? कहाँ पुग्छ? सर्छ कहीँ? 1500 बिघा जग्गा छ भने तपाईँको कम्तीमा पनि 6 इन्ची पानी 24 घन्टा झर्नु पर्ला त, अनि मात्रै सिँचाइ पुग्छ होला आलो पालो गर्दाखेरि। हो, नत्र धानलाई पर्याप्त पानी पुग्छ?
पुग्दैन,
अनि पानीलाई धानलाई पानी चाहिन्छ अरे भनेर खोलै खेता फर्काइदियो भने के हुन्छ नि? खोलै खेता हालिदिने, खेतै जान्छ होइन?
सबै जान्छ बगेर।
त्यसकारण पैसा भनेको पानी हो, जसको ट्याक्क टाइम अनुसारको पूर्ण रूपले प्रयोग गरिनुपर्छ। फाइदा हुन्छ अरे भन्दैमा 100 खरबको बजेट त भनिनँ मैले। 100 खरबको बजेटले पनि यो साल गर्न पर्ने काम जनताले मागे जति कामलाई पुग्दैन पैसा। पुग्छ? जनताको खाँचो डिमान्ड भएका सबै सभासदहरूले लिस्ट उठाएर लिएर भनेर भनिदिनुहोस् त भोलि बिहान 550 खरब जति पैसा चाहिने गरी तिनीहरूले आयोजना माग्दै ल्याउँछन्। 6 मिनटसम्म त भट्टाभट धरान नगरपालिकाको लाई मात्रै चाहिने पैसा मागेका देखेको छु मैले। हर्कत साम्पाङले टोल टोलका बाटादेखि लिएर गएर हर्कको घरदेखि साइली राइनीका घरसम्म पुग्ने बाटोमा ढुङ्गा छाप्नलाई भनेर शुद्ध बाटो मागे पैसा माग्छ। मान्छे माग्दैन, विकासको काम हो कि नि त्यो बाटो हो
हो,
भने पछाडि मान्छेलाई खाँचो नभएको भन्ने कुरो होइन। अब मैले 31 खरबको बजेटमा यसपालिको बजेट परम्परागतभन्दा क्रमभङ्ग भएर आउनुपर्छ भनेको छु मैले। नियमिततर्फ 23 खरब र 8 खरब रुपियाँ पैसा विशेष बजेटको रूपमा आउनुपर्छ। यसपालि मैले त्यो विशेष बजेट भन्ने थपेको छु।
कण्ठै हो तपाईँले लेखा हेर्नुपर्छ
म कण्ठ छ, नभए हेरौँला, आफैले लेखा त हो नि। अनि त्यसमाथि अनुमानित हो बजेट भने ठिक छ, पढ्छन् त पढ्यो भनेदेखि म त्यो नि पढौँला अलि निस्केपछि होइन, म तपाईँलाई बिचमा दिउँला पनि केही छैन।
होइन? अर्थमन्त्री त पुरै हेरेर पढ्नुपर्छ नि त।
अर्को तपाईँको के छ भनेदेखि यसपालि 1 लाख रुपियाँ पैसा कर्मचारीलाई तलब गर्नुपर्छ। बजेटमा कुनै जम्मा 4 पेजको कुरा आउनु हेर्नुहोस्, केही पनि छैन। बजेट कति जम्मा समग्रमा बजेट भनिदिउँ तपाईँलाई म, सुन्नुहोस् न, राज्यले गर्ने समग्रको बजेट भन्छु।
31 खर्ब होइन राज्यको।
राज्यले होइन साधारण खर्चतर्फ रु 14 खरब रुपियाँ पैसा विनियोजन गरेको छु हो, 12 खरब 80 हजार रुपियाँ पैसा लागेको छ। अहिले तलब सलब बढ्ने, ग्रेड स्रेड बढ्ने होला होइन। अब वित्तीय व्यवस्थापनतर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु, त्यो तिर्नै पर्ने छ, हिसाब जोडिएर आउँछ। त्यो कसलाई कति तिर्ने पहिल्यै सचिवले निकालिसकेको हुन्छ, सिद्धियो। साधारण खर्च जम्मैको कहाँ कहाँ कति कति लाग्छ त्यो थाहा छँदैछ, त्यसैमा जोडेर दिने हो, सकियो। अर्को पुँजीगततर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु, सकियो। पोहोरको बजेट यही होइन, 3 खरब 90 अरब रुपियाँ पैसा पुँजीगत खर्चतर्फ अनि के वित्तीय व्यवस्थापनतर्फ, पुँजीगततर्फ 4 खरब 10 अरब र 14 खरब जतिको 13 खरब चान्चुनको साधारण खर्च, अर्थात् त्यसमा टुङ्ग्याएको हुन्छ है 7 खरब चान्चुन केन्द्रले, त्यस पछाडि परदेश सरदेश पठाएको छ नि त, मास्टरको तलब पालिकामा पठाएको छ होइन। अनि पालिकाले नि अरब अरबको बजेट ल्याउँछन् नि, पालिकाले नि त्यही बजेट ल्याउँछ नि त। त्यो पालिकामा पनि मास्टरको तलब पनि उहीँ पठाइदिएको हुन्छ हेर्नुहोस् होइन। स्वास्थ्य चौकीहरूको पनि त्यहाँको पैसा त्यही पालिकाबाट खाने गरी मिलाइदिएको छ, त्यहीँ गएको हुन्छ। त्यसकारण यसपालि भन्दाखेरि अलिकति फरक हुन्छ होइन। साधारण खर्चतर्फ केन्द्रीय सरकारको साधारण खर्चतर्फ रु 7 खरब रुपियाँ पैसा विनियोजन गरेको छु भन्ने हुन्छ। अनि
तपाईँले आफ्नो बजेट पढिरहनु भएको छ होइन?
एकदम त्यो होइन, मैले सरकारको बजेट भने अब मैले समग्र जम्मै जोडेर लिएर आएर भन्दाखेरि 12 देखि 14 खरब, 13 खरब, 13.5 खरब रुपियाँ पैसा पुँजीगत खर्चतर्फ। अब बजेटको तलब वृद्धि भयो, कर्मचारीको तलबमा वृद्धि भयो भनेदेखि र वृद्ध भत्तामा वृद्धि गरियो भने साधारण खर्चतर्फ रु 15 खरब रुपियाँ पैसा विनियोजन गर्लान्। त्यस पछाडि गएर 4 खरबको पेरिफेरीमा हामीलाई वित्तीय व्यवस्थापनलाई पैसा चाहिन्छ, किनभने वैदेशिक ऋण हाम्रो 31 खरब पुगिसक्यो। खुसीको कुरो 34 खरब नाइसक्यो है हाम्रो फेरि वैदेशिक सञ्चित। विदेशी ऋण 31 खरब हो, वैदेशिक सञ्चित हाम्रो 34 खरब हो।
भने ब्यालेन्समै छौँ हामी।
ब्यालेन्स भनिँदैन।
अनि 4 खर्ब त हामी नाफैमा रहेछौँ त।
हामीले यसरी प्याट्च बोल्यौँ भनेदेखि त्यति शुद्ध नहोला होइन।
किन
साधारण खर्च र साधारण ऋणहरू होइन, अनि अन्तर्राष्ट्रिय सञ्चित भनेको, सञ्चित भने तपाईँको हाम्रो आयात गर्ने वस्तुहरू जति छ नि
भने हामी एलसी खोल्नलाई चाहिने पैसाहरू भए होइन त?
हो। अनि हामीसँग सञ्चित रहेको पैसा बराबरको पैसा भनेको फेरि विदेशमा सञ्चित भएको पैसा नेपालले लिएर गएर राष्ट्र ब्याङ्कले कमाएर यहाँबाट धोक्रा हालेर लिएर गएर उहाँ जम्मा गरेको पैसा होइन।
होइन, हाम्रो त छुट्टै छ।
त्यो हाम्रो जम्मा भएको के भने हामी रेमिटेन्स उताबाट पठाउने मान्छेहरूले पठाउँछन्, यहाँ बस्ने मान्छेहरूको खातामा हामीले पैसा डिपोजिट थप्दै लिएर जानुपर्छ। सरकारको वैदेशिक सञ्चित थपिया हुनाले बैङ्कहरूको निक्षेपमा वृद्धि भएको छ।
बैङ्कहरूको निक्षेपमा वृद्धि भएको छ, तर उनीहरू चाहिँ बैङ्कमा चाहिँ कर्जा लिन जानेहरूसँग हतपत कर्जा दिन तयार छैनन्।
कमाइ सुन्नु पैसा छैन, त्यो लिनलाई त कमाइ छैन नि त। अनि विदेशमा कमाउने मान्छेले यता पैसा पठाइदिएको छ, त्यही कर्जा लिइदिएन, कर्जा नलिदिया हुनाले अनिखेर सञ्चित 34 खरब पुग्या त हो नि। 5वटा उद्योग खुलो हुँदै त्यो 34 खरबको हात लाग्ने नै हुँदैन नि। गतिलाई 5वटा उद्योग खुल्यो भने वैदेशिक सञ्चितको 34 खरबको हात लाग्ने नै हुँदैन भने गतिला कम्पनी यहाँ खोल्यो भने यस्तो हुन्छ नि। तपाईँले गतिला कम्पनी खोले पछाडि त्यसलाई इक्विपमेन्ट चाहियो होइन, इक्विपमेन्ट ल्याउने बित्तिकै सञ्चित सिद्धिगयो नि, सकिहाल्छ नि त होइन, त्यो पैसा सकिहाल्छ।
मल फ्याक्ट्री खोल्दा बित्तिकै सिद्धिन्छ जस्तो लाग्छ मलाई। अनि फेरि विदेश जाने
हाम्रो अहिलेको नर्मल आयातको लागि होइन, हामीलाई 17-18 महिनासम्मको आयातको लागि सञ्चित पुग्यो।
होइन, विदेश जानेहरूलाई फेरि चाहिएला डलर चाहिएला होइन,
विदेश जानेलाई मात्रै भएर त परेन, विदेश जानेभन्दा बढी हाम्रो आउँछ, आएर नै बचत भयो बढ्यो। अनि त्यसकारण फेरि अर्को कुरो छ नि, हाम्रो 34 खरब पुगेको छ नि वैदेशिक सञ्चित, हाम्रो पैसा थपिएर पुगे होइन नि होइन। अब हाम्रो यो अहिले जेनजी आन्दोलन पछाडि सरकार आए पछाडि जे होस् अब हाम्रो देशमा दायाँ बायाँ भ्रष्टाचार कम हुन थाल्यो, हाम्रो सञ्चित थपियो भनेर कसैले व्याख्या गरौँ भने तुप्पट मूर्ख हो फेरि।
किन बढ्यो त?
किन बढ्यो?
हाम्राले पठाएर उताबाट।
यसो थियो नि, डलर सञ्चित राखे, डलर बढेर भयो, माथि गयो साट्दाखेरि बढेन, 14 रुपियाँले बढेन,
अब यो त्यो यतातिर भइरहँदा हामीले कति
1 अरब हुँदा 14 होइन, 1 खरब हुँदा 14 अरब रुपियाँ बढ्यो
माने, तर अर्कोतर्फ हेरौँ है, हाम्रा ठुल्ठुला परियोजनाहरू पनि बन्दैछन् नि, कुनै कुनै हाइड्रोका बन्दै होलान् अथवा रोडका बन्दै होलान् केही, त्यहाँ डलरमा सम्झौता भएको छ, बढ्दै जाँदा त फेरि त्यो त मारमा पर्ने भयो नि त। फेरि डलरको मूल्य, डलरको भाउ बढ्दाखेरि त।
डलर भाउ। त्यो अर्को छुट्टो पाटो हो होइन, मार पर्दैन छोड्दैन। अहिले हामीले 1% विदेशी ऋण लिनु र अब 8% स्वदेशी ऋण लिनु यो सस्तो पर्ने रहेछ। इन्फ्लेसन भए हुँदै गएमा भएन भने फेरि त्यो 1% फाइदा हुन्छ। नत्र अहिले हामीले ल्याएर ऋण लिँदाखेरि कति ल्याए, 1 अरबै ल्यायो होइन, 1 अरब रुपियाँ ऋण ल्याए, 80 रुपियाँ थियो डलरको भाउ, हामीले पढ्नु न 80 अरबतिर, यो सुन्नु न 80 अरब तिरे पुग्थ्यो, हामीले त 30 वर्ष भुक्तानीमा ल्याएको थियो नि, 80 अरब रुपियाँ पैसा हाम्रो नेपाली पैसा तिरे पुग्थ्यो होइन।
तर त्यो योजना लम्बिँदै गयो भने
अब अहिले 150 पुग्यो होइन, 150।
मैले भने मेलम्ची बनाउने बेला हाम्रो एउटा डलरको मूल्य एउटा थियो, त्यो बन्ने बेलामा डलरको मूल्य कहाँ पुग्यो भनेपछि त त्यो त महँगो पर्न गयो नि त।
त्यो परिहाल्यो नि, तपाईँले डलरमा भुक्तानी गर्ने बित्तिकै हाम्रो पैसा त बढी गइहाल्यो नि।
अनि गइहाल्यो।
तर चिन्ता केही पनि छैन, किनभने हाम्रो आउनेमा पनि डलरै आउने त हो। जस्तो अस्ति मलाई अस्ट्रेलियाबाट पठाउँदाखेरि $1000 पठाइदियो छोरीले, के छोराछोरीले दियो भने 90,000 रुपियाँ पैसा हुन्थ्यो भने आज 1,10,000 हुन्छ। जसका सन्तान विदेश छन् भाउ बढाएर टेन्सन छैन क्या, बढे जति भाउ त डलर बढे पछाडि त यहाँ थप्ने पैसा त उतैबाट थप आइहाल्दो रहेछ नि, बैङ्कले दिँदो रहेछ नि त हामीलाई।
युट्युबवालाहरूलाई नि खासै समस्या भएन।
समस्या भएन, युट्युबरहरूलाई समस्या भएन नि। अब कस्तो तपाईँको अहिले मूल्य बढ्यो, पेट्रोलको भाउ बढ्यो नि, पेट्रोलको भाउ बढ्यो त तपाईँको डलर आउँदाखेरि अस्ति आउँदाखेरि 142 थियो, 40 थियो होइन।
अहिले 152 थियो।
अब तपाईँलाई $100 आउँदा 14,000 जति आउँथ्यो आता भने अब अहिले 152 53 पुग्यो भने पछाडि 10 रुपियाँ बढ्यो, 10 रुपियाँ बढ्दाखेरि त 1000 बढी आइहाल्यो। तेलमा कति गएको हो र त्यही हजारै बढी गएको त अनि तिर्नु पुग्यो नि।
तर अब त्यति भनेर मात्रै त हुँदैन रहेछ क्या फेरि।
बढ्या ठाउँमा सुन्नुहोस् न, बराबर सुन्नुहोस्, बराबर त्यो मूल्य भनेको र त्यो एकै ठाउँ जस्तो नै हुन्छ। यो धेरै भास्टहरू छ होइन, एकतिरभन्दा अर्कोतिर जान्छ, अर्कोतिर जाँदा अर्कोतिर जान्छ। मैले सोचेर भनेको र अब बुकले सोच्या फरक पर्छ। अनि त्यस पछाडि गएर त्यही भएर हामीले इन्भेस्टमेन्ट एनालाइसिस गर्दाखेरि रिस्क रेट भनेको रिस्क कभरेज रेट राख्छौँ हामीले, इन्फ्लेसन रेट राख्छौँ हामीले गर्दाखेरि, इन्ट्रेस्ट रेट राख्छौँ, मार्केट इन्ट्रेस्ट रेट राख्छौँ। हेर्नुहोस् है, बजारको ब्याजदर कस्तो छ, बजारको मूल्य वृद्धि कस्तो छ, अनि त्यस पछाडि गएर इन्भेस्टमेन्ट कति, टाइम पिरियड कति, रिटर्न पिरियड कति, यी सबै क्यालकुलेसन गरे पछाडि बल्ल निक्लिन्छ आइआरआर भनेको होइन। क्यालकुलेसन गर्छौँ नि त आइआरआर गर्दाखेरि हामी डाइरेक्ट भन्छौँ 100 रुपियाँ लगानी गरेर 13 रुपियाँ पैसा नाफा भयो भने हाम्रो 13 रुपियाँलाई रिटर्न भन्छौँ, रेट अफ रिटर्न होइन भन्छौँ। तर हामीले रेट अफ रिटर्नलाई 13 रुपियाँ पनि मान्दैनौँ। इन्फ्लेसन रेट रहेछ भने हामीले घटाउनु पऱ्यो। 13 रुपियाँ ब्याज आउँछ, इन्फ्लेसन 7% हुन्छ भने हाम्रो त 6% भन्दा फाइदै होइन नि। भने यी सबै कुराहरूको क्यालकुलेसन गरिन्छ। अब यो धेरै भास्टमा जान्छ, अब छोडिदिउँ है त यसलाई, जनतालाई बुझाउन नसकिने गरी त्यो हामीलाई त बुझ्न सकिन्छ, पढ्ने मान्छेसँग पढ्न सकियो, मैले बुझ्न पाइयो, मैलाई सर्वस्व आउँदैन, यति जम्मै कुराहरू राखौँ होइन। तर जनताले पनि नबुझ्ने नगरौँ। अब म तपाईँलाई भन्छु 31 खरबको बजेट मध्ये भयो। सरकारले लिएर आउने भनेको 3वटा शीर्षक ल्याउँछ। एउटा साधारण खर्चतर्फ 15 खरब, 4 खरब वित्तीय व्यवस्थापनतर्फ, अब पुँजीगत खर्चतर्फ 4 खरब रुपियाँ पैसा ल्याउँछ, जो पुस्याङ गएर घटाउँछ भनेको अर्धवार्षिक समीक्षामा घटाउँछ। पोहोर पनि लगभग 20 खरबको बजेट लिएर आयो, 19 खरब चाहन्छन्। त्यस पछाडि गएर झन्डै 2.5 खरब जति पैसाको बजेट यो रामेश्वर खनाल आए पछाडि घटाइदिनु भयो, सिलिङ काटियो भने पछाडि त्यो भोट हिजोको 17 खरबको बजेट हो, अहिले हामीसँग चालु वर्षको बजेट 17 खरबको, त्यसको पनि अब पुँजीगत खर्चतर्फ यसपालि 70% पुग्छ जस्तो मलाई लाग्दैन। 30% फ्रिज खाता हो फेरि 3 खरबको, भने 2.5 खरब रुपियाँ पैसा मात्रै विकास निर्माणमा खर्च हुन्छ यो साल। कहिले 300 अरब रुपियाँ पैसा, 3 खरब रुपियाँ पैसा आज 70 सालदेखि यता आउँदाखेरि अहिलेसम्म नेपालले ब्रेक थ्रु गरेर 300 खरबको पुँजीगत खर्च गरेका छैन, अहिले पनि नहुने भयो। अब आम्दानीतर्फ सजिलै भन्छ उसले, के भन्छ, आन्तरिक स्रोतबाट 15 देखि 16 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने अनुमान गरेको छु सरकारको आम्दानीतर्फ, र बाँकी रकमहरू वैदेशिक अनुदान अनि आन्तरिक तथा बाह्य ऋणबाट पुरा गरिनेछ। यति होइन। अनि नामसाम लेखेर धेरै लेखेर त 17-18 करोड खानुपर्छ, त्यही लेखेन हो बजेटमा परेको छ भनेर त्यो पालिकाले गर्ने काम होइन, यहाँ लिएर आएर त्यो कहाँ जहाँ लेखेर किताब ठुलो बनाउनलाई लेखिया मात्रै हो होइन। त्यो व्याख्यात्मक टिप्पणी, के अरे त्यो विवेचनात्मक उत्तर मात्रै हो
होइन, त्यहाँ त अब करका दायराका कुरा आउँछन् होइन।
होइन।
अब अहिले भ्याटलाई
अरू के पनि छ, विशेष प्रोग्रामहरू आयो भने त्यो कार्यक्रमहरूको त्यो राख्नु पर्यो, करका दरहरूमा परिवर्तन हुन्छ भने त्यसलाई उल्लेख गर्नु पर्यो। अब विकास बजेट दिँदाखेरि होइन, अब शिक्षा सिँचाइ आयोजनलाई यति रुपियाँ छुट्याएको छु, शिक्षा मन्त्रालय मार्फत यति पैसा छुट्याएको छु, स्वास्थ्यलाई यति छुट्याएको छु, होइन, सुरक्षामा यति छुट्याएको छु, भवन निर्माण मर्मत सम्भारको लागि यति छुट्याएको छु, अनि फलानु बाटोको लागि यति, पोखराको बाटोको लागि यति, अनि त्यस पछाडि गएर गरिब किसानलाई म अनुदान दिन यति, यसरी भनेर भनिन्छ। बस सकियो त्यो।
अब सुन्नुहोस्, मेरो अब सुन्नुहोस्, हुन् या
तर काबिल मानिएका अर्थशास्त्री अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण गर्दैछन् र यो कुरा के छ भने पहिलो पटक
उनी यो देशलाई काम लाग्ने बजेट ल्याउँछन् कि पढे अनुसारको बजेट ल्याउँछन्? पढे अनुसारको बजेट लिएर आयो भने तपाईँले एसएलसीमा दिए गएर इक्जाम दिँदाखेरि साध्य 23 जाँचमा आयो, त्यसको ट्वाक्कै मिलाएर आए जस्तै हो तपाईँको लागि। त्यो साध्य 23 ट्वाक्कै मिलाएर नम्बर खाएको हो नि तपाईँले। यो युट्युबको क्वेसन सोध्नलाई काम लाग्छ? लाग्छ
भनेको पिँडालु र भटमास खाएको बजेट आउनु पर्यो होइन, खाने बजेट आउनु पर्यो।
हो, एकदम
पिज्जा र मोमोको बजेटले यहाँ काम गर्ने गर्छ।
काम छैन हेर्नुहोस् है। अब मैले भनेको, अब सुन्नुहोस्,
अब तपाईँले भन्नुहोस् त, पिँडालु र भटमास मकै कोदो खाएको बजेट तपाईँबाट सुनौँ न त, कस्तो छ?
हो यो भनेको रोग नलाग्ने,
औषधि नराखेको, रासायनिक नराखेको,
रासायनिक नराखेको होइन, रोग लाग्दैन, तपाईँलाई गर्मी हुँदैन, यसलाई मिलाएर खान जानु भने होइन यसले तपाईँलाई असर गर्दैन
पुरै अर्ग्यानिक होइन त।
हो। अब सुन्नुहोस्, अब मेरो 31 खर्बको बजेट, कर्मचारीको लाई रु 1 लाख रुपियाँ तलब नघट्ने गरी दिने गरी व्यवस्था मिलाएको छु र कर्मचारीको तलब वृद्धिसहित यस वर्षको साधारण खर्चतर्फ रु 16 खरब रुपियाँ खर्च हुने अनुमान गरेको छु। सकियो मेरो 16 खरब।
साधारणमा 16 खर्ब, अब 15 खर्ब बाँकी
यो मैले मेरो बजेट लागु हुने होइन नि त, थाहा छ नि त मलाई, थाहा भएरै भने हो। यो अर्थमन्त्रीले बोलेजी गरेर बोले किन भने जनतालाई बुझ्न सजिलो होस्, बुझ्न सजिलो होस्, यति हो। तपाईँहरू गुमराहमा नबस्नुहोस्, यो झुट होइन भन्नका लागि भने हो मैले। 16 खरब रुपियाँ पैसा सकिने भनेर भने बजेटको लागि छुटाउनु पर्यो, 1 लाख रुपियाँ तलब दिनु पर्यो। रु 1 लाख रुपियाँ तलब दिँदै गर्दाखेरि अब यसलाई अलिकति व्याख्या पनि गरिदिउँ है। 1 लाख रुपियाँ तलब दिँदाखेरि 15% ट्याक्स काट्छु, आयकर
भने 85मा झऱ्यो
झऱ्यो, 15% मात्रै है राज्यले काट्ने। 10% पर्छ तपाईँ 65 वर्ष पुगे पछाडि हो, यसलाई म अङ्ग्रेजीमा भने सुपर सेभिङ, नेपालीमा भने विशेष बचत अथवा सञ्चय कोष, जे सम्झनुहोस्।
भनेको 10%
10% पैसा म तपाईँको सञ्चय कोषमा राख्छु, जुन सञ्चय कोष तपाईँले 55 वर्षको उमेर नभई पाउनुहुने छैन।
निकाल्न नपाइने,
एकैचोटि 70 लाख दिने हो क्या जाहिर छोड्दाखेरि, 50 देखि 70 लाख रुपियाँ एकमुष्ट।
अब बिचमा उसलाई आवश्यक पर्न सक्छ नि त, चाहिन सक्छ।
हाइट म भनिहाल्छु नि, पऱ्यो भनेदेखि छँदैछ नि। अब यत्र बैङ्क वित्तीय संस्थाहरू किन कहाँ खोल्ने, किन खोलेर राखेको छ र? अब लगानी भएन, पैसाको आम्दानी भएन भने दिइहाल्छौँ नि, सञ्चय कोषले चाहिँ दिएको छैन ऋण नि। यो पैसा छुट्टै छ। कुनै दिन आपत पऱ्यो भने अहिले भाउ बढो, राहतको रूपमा 10,000को दरले जम्मै जनताको खाता पैसा हालिदिने, सिङ्गल खाता बनाएर लिएर गएर। भूकम्प गयो भूकम्प गयो भन्ने थाहा पाए पछाडि भूकम्प पीडितहरूको खातामा कुन कुन क्षेत्रका मान्छे परे पीडित, सबैको खाता 25,000का दरले हालिदिनुहोस्। बेरोजगार भयो, मासिक 25,000का दरले दिनुहोस्। भोलि 55 वर्ष भनेको कारण त्यो आपत नपरे एकमुष्ट 70 लाख लिएर जान्छ, ऊ मरे उसको सन्तानले खान्छ, अर्थात् उसको पाउने हकवालाले खान्छ। अर्को के हुन्छ तपाईँको यस्तो अवस्थामा मेगा प्रोजेक्टको लागि बजेट हुन्छ राज्यलाई। अनि सरकारलाई कहिलेकाहीँ ऋण लिनु पर्यो भने आन्तरिक तर्फबाट सस्तो ब्याज ऋण उठाउने ठाउँ हुन्छ त्यो पैसा। अनि यो बिस्तारै के हुन्छ, वर्षको 2 खरब जति जम्मा भएर जान्छ यो पैसा। र सुरुका 5 वर्षकाले जम्मा गर्छन्, अन्तिमका 5 वर्षकाले निक्लेर जान्छन्। 10 वर्षको फालिदेऊ, 30 वर्षको सेवा अवधि रह्यो भने 20 वर्ष बराबरको पैसा 40 खरब बराबर त्यो कोषमा हुन्छ। आपतकालीन कोष हाम्रो जिन्दाबाद राज्यको, सो धेरै उपयोगी हुन्छ। यसलाई बहुउपयोगी प्रयोजनको लागि त्यो राखिएको र कुनै पनि व्यक्तिको होइन, त्यो के व्यक्तिलाई मारिने छैन, अर्थात् उसलाई बढेको शुद्ध दिइनेछ। उसले भ्रष्टाचार गर्यो भने त्यो कोल्याप्स हुन्छ। 5 लाख घुस खाएर 50 लाखको सञ्चय कोष फाल्छ केटाले, राज्यले दिँदैन त भोलि बिहान त। सुशासन दिनका लागि भन्दैछु मैले। 1 लाख रुपियाँ दिए पछाडि अब 5% त्यहाँको 5% रकम स्वास्थ्य प्रिमियम स्वरूप लिनेछु र रु 10 लाखसम्म सम्बन्धित शिक्षकको, कर्मचारीको परिवारको उपचार गरेको पैसा बिमाबाट जिम्मा गरे उपचार खर्च बिहोरिनेछ। 5% महिनाको 5,000 लियो भनेदेखि 3500 तिरेर वर्षको 1 लाख लिने मान्छेले महिना 5,000 तिर्ने कर्मचारीहरूको वर्षको 10 लाखको उपचार गरिदिनु सकिएन? सक्यो, परिवारको सहितको हो।
सक्यो।
छोराहरू दुईवटा तिनवटा रहेछन् भने बा आमाको उपचार गरे पैसा छ नि, बा आमा इन्क्लुड गर्दाखेरि कसले गर्ने इन्क्लुड होइन? बाउ र आमाको उपचार भएको छ भने दाजुको सिद्धियो, भाइकोले दाजुकोले जताबाट गरे पनि दुईतिरबाट भन्दा उनीहरूले पाउने भन्दा बढी लानु नपाउने पाइयो नि। त्यो सिस्टमले अब त्यो नियमावली हुन्छ, कार्यविधि हुन्छ, जम्मै भएर आउँछ। त्यो स्वास्थ्यमा, ताकि स्वास्थ्यको लागि उसले भ्रष्टाचार गर्नु नपरोस्। 5,000 रुपियाँ पैसा शिक्षामा राखिनेछ। बोर्डिङ पढ्छ छोरछोरी भने 60,000 दिने वर्षको बोर्डिङमा लगेर फी तिर भाइ, फ्री त्यहाँबाट हुन्छ। सरकारी स्कुल हाल, सरकारी स्कुल नि त्यही हो पैसा जाने, त्यही पैसा शिक्षा मार्फत शिक्षकहरूले खान्छ, बजेटै छुटाउनु पर्दैन साधारण खाताबाट। 5,000 रुपियाँ पैसा पेन्सन कोष, 61 वर्ष पुगे पछाडि जम्मैलाई पेन्सन, त्यो पनि दाल भात खाना पुग्ने गरी 20,000। अब साधारण खाताले, सार्वजनिक खाताले स्वास्थ्यलाई बजेट छुटाउनु पर्दैन, सार्वजनिक खाताले शिक्षामा बजेट छुटाउनु पर्दैन, सार्वजनिक खाताले सामाजिक सुरक्षा पेन्सन कोषको लागि बजेट छुटाउनु पर्दैन।
त्यहाँ हल्का भयो होइन त,
त्यसबाट मुक्त रह्यो, राज्यलाई भार परेन, राज्यको भार मुक्त भयो।
तलब बढाए पनि कर्मचारी खुसी हुने भए 1 लाख पनि देखिहाल्यो,
उपचार पनि भयो, गर्नलाई पैसा चाहिएन, शिक्षाको लागि चाहिएन, स्वास्थ्यको लागि चाहिएन, पेन्सनको लागि टेन्सन भएन।
शिक्षाको पनि चाहिएन।
अनि त्यस पछाडि गएर के को लागि बुढेसकालमा आउने एकमुष्ट पैसा पनि छ।
अनि हातमा कति पर्छ त यो सबै काट्दाखेरि?
अब यो काटे पछाडि 60,000 पर्छ, अहिले 30,000 पर्नेका हातमा 60,000 पर्छ।
त्यो पैसा राज्यले चलाउन पनि पायो फेरि।
कुन उतापट्टिको चलाउनै पर्दैन भने त चलिहाल्छ नि आफै,
अनि त्यत्रो जम्मा हुँदा त राज्यकै होला नि त्यो पैसा त। अब उसले
राज्यको भएन, संस्थागत रह्यो
तर संस्थागत रहे पनि त्यो त्यसै बस्दैन त, बस्दैन त्यो त कहीँ राज्यले।
हो। त्यो त अहिले सञ्चय कोषले प्लेन किन्ने छैन त, मेगा प्रोजेक्टहरूमा लगाउन सकिन्छ, हाई के अब मास प्रोडक्सन गर्ने उद्योगहरूमा लगाउन सकिन्छ न्यून ब्याजमा।
तर 1 लाख कर्मचारीको 1 लाख तलब बढाउँदा भन्दा बित्तिकै सरकारको दाँतबाट पसिना आउँछ, त्यो गर्दै गर्दैन।
त्यस पछाडि गएर रोजगारी सिर्जना गर्छ। पढ्नु म नगरे छोडिदिनु न तपाईँलाई, मलाई के को टाउको दुखाइ छ र, दुइटै जागिरी होइन क्या अरे, होइन त्यो टाउको दुखाइ छैन। अब अर्को, अब 60,000 रुपियाँ पैसा जब किसानको हातमा, त्यो कर्मचारीको हातमा पर्छ, त्यही पैसा हो जनताको हात हातमा जाने। उसले 60का 60 खर्च गरिदियो भने नि मार्केट सिद्धिगयो, तपाईँको 30 खरब उठ्छ राजस्व, पुरै मार्केट कभरेज भयो। अहिले मैले सुरुमा भनेको थिएँ नि, मेलम्चीको 51 करोड पानी आयो, गोजीमा पैसा सिधै पछाडि काम गर्नु, काम खोज्नु हिँड्न पाइन्छ, काम जति पनि पाइन्छ, त्यो हुन्छ अवस्था। हेर्नुहोस् है, अर्को के रह्यो भनेदेखि अब मैले 1 लाख रुपियाँ तलबसहित 16 खरब रुपियाँ पैसा वित्तीय व्यवस्थापन, तिमीहरूले पोहोर ऋण लाउने गरी के तलब खाएको पैसाको ब्याज तिर्ने पैसा, यही होइन हाम्रो। हिजो तिमीहरूले आफूले तलब खाएको पैसाको बोकाइदिएको ऋणको ब्याज तिर्ने पैसा रु 4 खरब विनियोजन गरेको छु। मैले त यसरी गर्ने हो नि त, उनीहरूको पो वित्तीय व्यवस्थापन त, ऋण त तिनले गाडी चढेर खाएको नि त, देहला लाग्यो, तिर्नु पर्यो त सर्वसाधारण जनताले। वित्तीय व्यवस्थापनतर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
भने 20 खर्ब गयो है।
अब रु 4 खरब, 4देखि 4.5 खरब रुपियाँ पैसा पुँजीगततर्फ छुटाउने होइन, 16 4 20 4 24 खरब भयो होइन, 4 खरब रुपियाँ पैसा हामीले उसको लागि छुट्यौँ, विकास निर्माणको लागि। स्थानीय निकायमा आवश्यकताको महसुस भई योजना छनौट गरी योजनाको लागत मूल्याङ्कन पुरा भएका आयोजनामा खर्च हुने गरी प्राथमिकता क्रममा खर्च हुने गरी प्राथमिकताका आधारमा हो, प्राथमिकता दिएर सबैभन्दा कुन कुन पहिला गर्नुपर्छ त्यसमा खर्च हुने गरी स्थानीय निकायलाई रु 25 करोडमा नघटाई, रु 50 करोडमा नबढाई रु 1 खरब 90 अरब रुपियाँ पैसा स्थानीय निकायलाई पुँजीगत खर्चका लागि विनियोजन गरेको छु।
पनि 77 जिल्लाका स्थानीय निकायलाई
स्थानीय निकायलाई पठाइदिए पछाडि कुनै पनि पालिका 25 करोडबाट मुनि पर्दैन, कुनै पनि 50 पर्दैन। बराबर किन भनिनुहोस् भन्नु होला, जनसङ्ख्या र भूगोलले बराबर गर्न दिँदैन, होइन? राज्यले दिने विकास निर्माणको सेवा उति नै हुन्छ। पहाडमा बाटो बनाउनु पर्यो भने ठुलो पैसा लाग्छ, तराईमा बाटो बनाउनु पर्यो भने थोरै पैसाले नै हुन्छ, हुन्छ हुँदैन?
हुन्छ।
अनि जनसङ्ख्या बढी भएका ठाउँमा भित्री बाटाहरू धेरै हुन सक्छन्, घरमा धारा पानी पुर्याउने ठाउँहरू धेरै हुन सक्छन्, तर जनसङ्ख्या कम भएका ठाउँमा त्यही कुराको आवश्यकता नहुन सक्छ। त्यसकारण मैले 25 करोडदेखि 50 करोडको सेलिङ राखिदिएको, सिलिङ राखेर विनियोजन गरेको छु। अब कुन चाहिँ माननीयले भन्छ कि मेरो जिल्लालाई बजेट परेन भन्छ, बोल्न पायो? काठमाडौँका सभासदहरूले यो यत्रो जिल्ला, काठमाडौँ जत्रो जिल्लामा कति 8-10 जना कतिजना छन्
काठमाडौँका प्रत्यक्षमै 10 जना छन्
होइन? 10 जना छन्। अब 10 जनाले त पालिका पनि सिँगै पाउँदैनन्, कतिवटाले त वडा मात्रै पाएका होलान्, हो, वडा मात्रै त पाएका छन् नि। के फरक पर्यो? जमैला गयो गएन गयो। अनि बहुपालिका स्तरीय वा बहुजिल्ला स्तरीय वा प्रदेश क्षेत्रीय विकासका लागि रु 1 खरब 5 अरब रुपियाँ पैसा विनियोजन गरेको छु।
लगभग 25-26 खरब भनौँ अब।
होइन, 4 खरबलाई बाँड्दैछु मैले यो पुँजीगत खर्चको, पुँजीगत खर्चको 4 खरब चान्चुनबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राष्ट्रिय स्तरका आयोजना तथा राष्ट्रिय गौरवका आयोजना तथा बहुवर्षीय आयोजनाहरूमा खर्च हुने गरी विनियोजन गरेको छु।
ए त्यहाँबाट
पुँजीगत खर्च सिद्धियो।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
यो फलाना यति त्यति केही पनि भन्नु पर्दैन, सबै हिजै तयार भएर आइसकेको छ, माग भएर आइसकेको छ। योजना कुन छनौट गर्ने सम्बन्धित मन्त्रालयले गर्छ, सकियो काम। त्यसमाथि स्थानीय निकायको योजना स्थानीय निकायले गर्छ, प्रदेशको योजनाहरूको छनौट प्रदेशले गर्छ। केन्द्रीय आयोजनामा सिक्टा पुरा गर्नु छ, पूर्व पश्चिम बनाउनु छ, विदेशी ऋण लिएर आउनु छ, अनि हाम्रो मध्य पहाडी राजमार्गमा पुल थप्नु छ, होइन, कति कति हाल्नु छ। अब हामीहरूका बाटाहरूमा मर्मत सम्भार गर्नु छ, बाटा चौडा बनाउनु छ। अब अर्नीको बाटोलाई अस्ति चिन सरकारले पठाइदिइहाले पैसा, होइन, पठाइदिइहालेको छ, हो कि होइन भन्नु न। अनुदान अस्ति लिने स्वीकृत गर्ने निर्णय गरियो, होइन,
हो हो।
हो कि होइन भन्नु न। अब यही यिनै किसिमले पैसा बाटो विकास भइहाल्छ, हेर्नुहोस् भइजान्छ। केन्द्रीय सरकारले 1 खरब 50 अरब पैसा विकास गर्छ। अब सुन्नुहोस्, 16 खरब मध्ये कति 6 खरब रुपियाँ पैसा जम्मा हाम्रो 1 लाख रुपियाँ तलब खुवाउँदाखेरि कर्मचारीले लाने हो। शिक्षा स्वास्थ्य के स्वास्थ्यमा छोड्यो भने 5 लाख जति कर्मचारी होलान् हामीसँग, होइन? कति 1 लाख दिँदाखेरि 50 अरब हुन्छ, 50 अरब भने 12 महिना 6 खरब न हो, 13 महिना खुवाउनुपर्छ, होइन? 6.5 खरब रुपियाँ पैसा गयो त्यहाँ। अनि वृद्ध भत्तातर्फ अहिले हामीहरूले 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गर्नुपर्छ सामाजिक सुरक्षातर्फ। यो 4000 दिने हो भनेदेखि नबढाउने हो, बढाउने भनेदेखि त्यहाँबाट पनि बढ्छ। अनि तपाईँको not less than half payment भन्ने एउटा समूह छ,
के हो त्यो भने?
Not less than half payment पेन्सनको होला, आधामा नघट्ने गरी भनेको छ नि त।
pension.
त्यो 1 खरब 15-20 अरब रुपियाँ पैसा जान्छ, होइन?
तपाईँ पनि पेन्सनधारी हो के अरे? तपाईँ बिचमै छोड,
अनि तलब वृद्धि भयो भने उनीहरूको पनि वृद्धि हुन्छ,
भत्ता वृद्धि भयो भने उनीहरूको हुँदैन।
भत्तामा हुँदैन। अब सरकारले के गर्नुपर्छ भने पेन्सन वृद्धि हुँदाखेरि सुपर सेभिङ उनीहरूलाई दिनु पर्दैन, नदिनुहोस्। अब 61मा पुगे पछाडि त जमाईलाई दिने भनेको छु मैले, अहिले त काट्न मिल्दैन होला, होइन?
नत्र यो जम्मैलाई मिलाएर एकै ठाउँबाट दिने हो भनेदेखि तपाईँको किसानको छोरोदेखि आफ्नै घरमा आरनमा हैँसे बेच्ने मान्छेले शुद्ध त 20,000 रुपियाँ पैसा पेन्सन पाउँछ 61 वर्ष पुगेपछि। 61 वर्ष पुगे पछाडि पायो उसले। यो सिस्टम चाहिँ लागू गर्यो भने, मैले भनेअनुसार गर्यो भने, अनि त्यसपछि गएर या त हामीले कर तिर्छौँ नि त, जनताले त कर तिरेको ठाउँबाट लाग्छ नि त त्यो। अब अर्को कुरो, यति पैसा छोडिसके पछाडि 4 खरब रुपियाँ पैसा विशेष बजेटतर्फ विनियोजन गर्नु परेछ।
के हो त्यो भने फेरि विशेष?
विशेष बजेट भनेको 4 खरब रुपियाँ पैसा सुकुम्बासीका घर भत्काइदियो, अब बनाइदिनु पर्यो, सिधै दिन पाइँदैन हैन, जनतासँग पैसा लिन नि पाइँदैन, उसलाई सिधै पनि दिनु हुँदैन। सिधै दिइहाले नि बिगार्छ, पैसा अहिले भन्दाखेरि पनि उनीहरूसँग छैन, नभएर त छाप्रो हाले। त्यसकारण सबैलाई 1 करोड ऋण बुकाइदिने।
15,000 दिने 3 महिनासम्म आफ्नो व्यवस्था आफै गर भनेको छ त सरकारले।
त्यही भए पछाडि अनिखेर फेरि सडकमा अर्को छपिन्छ नि सुकुम्बासी। 3 महिना पछाडि त त्यो सुकुम्बासीलाई दिया हो र, त्यो त घरबेटीलाई राहत दिया नि, सुकुम्बासीलाई दिया हो थोडी। ऊ सुत्ने ठाउँ भत्काइदिइहाल्यो, सुत्ने ठाउँ छैन, अर्का घरमा सुत्न जानु पऱ्यो, अर्का घर साहुलाई पैसा बुझाइदियो भाइ, उसको भाडा नगएको घर भाडामा गयो, खाली बसेको घरले कमाइ खायो। आखिर जाने त धनिकैमा हो नि, अनि राज्यको पनि जाने त त्यही बालुवाटार खाल्ला न हो, अन्डरग्राउन्ड जाने होइन, राष्ट्र ब्याङ्कको अन्डरग्राउन्डमा जाने होइन पैसा।
बालुवाटार भन्दा बित्तिकै फेरि अर्कै बुझिँदो रहेछ क्या, प्रधानमन्त्रीकोमा हो कि भनेर।
सँगै छ त्यो होइन। बालुवाटार भने पछाडि ललिता निवास पनि पर्छ नि ती, राष्ट्र ब्याङ्क मात्रै छैन नि होइन। बालुवाटार भने टार हो नि त पुरै होइन। अनि बालुवाटार क्वार्टर भने चाहिँ प्रधानमन्त्रीको। अब अर्को रु 1 खरब रुपियाँ पैसा ऋण बिना तथा सहकारीका बचतकर्ताहरूलाई पैसा फिर्ता गर्नलाई विनियोजन गर्नुपर्छ।
के हाम्रै पैसा हो त्यो?
तपाईँको हाम्रो होइन भने राज्यको।
अनि राज्यको पैसा फिर्ता गर्ने?
गर्ने, नगरी सुकै छैन त नि, के गर्नु होइन। त्यो नगरिकन हुँदा नि हुँदैन। ऋण बिना गर्ने, गरिबको ऋण बिना गर्ने, डुबियाकालाई उचाल्ने, डुबियालाई उतार्ने, गरिबलाई ऋण बिना गर्ने।
त्यहाँ पनि साना समस्या होला, 5 लाखसम्मकाले त दिन थालिसक्यो त सरकारले।
सबैका त्यो त लाइन बसिया पैसा त्यो भाडा दिए त्यो बेकारको, त्यो दिनुभन्दा त अब त्यो गगन थापालाई बरु हात जोडेर भनेर होइन, त्यो बाल मन्दिर सिंह श्रेष्ठलाई टिकट दियो भने भएदेखि त्यो यिनीहरूले दिने पैसाभन्दा बढी त उसैले दिन्थ्यो नि, भोट बेच्दाखेरि सिधै आउँथ्यो नि, बचतको पैसा चाहिँदैन थियो नि, चाहिने कुरो गर्नुपर्छ। 10,000 15,000 एक भोटको पैसा, आफ्नो बचत लिन जाँदाखेरि 10,000 भन्दा कम रे, 30 लाखले 700 जनालाई रे, एकजना भागा 4,000 पऱ्यो, आउने जाने भाडा, अनि त्यस पछाडि गएर दिउँसो दिनभरिको खाजा, मेरो पैसा उठो भन्, घर गएर सुत, आन्दोलनमा आइज, यति हो के कुरो? त्यहाँभन्दा हुँदै होइन नि त्यो। ठुलोमा आए पछाडि त देखिहालिन्छ नि, चारा पसिना आइहाल्छ नि। अब अर्को सुन्नुहोस् है, अर्को कुरो के छ भने यो रु 3 खरब रुपियाँ पैसा शैक्षिक कर्जा लिएर गएर सञ्चालनमा रहेका शैक्षिक संस्थानहरू र उत्पादनशील उद्योगहरूले लिएर गएर रोजगारी दिने उद्योगहरू, नयाँ उद्योगहरू र नयाँ उत्पादनशील कार्यक्रियाकलापहरू गर्नलाई रु 5% भन्दा माथि नजाने गरी कम पैसामा पाउने गरी बजेट मार्फत 3 खरब रुपियाँ पैसा विनियोजन गर्नुपर्छ। त्यो पैसा सार्वजनिक ऋण उठाउने, सोही रेटमा दिने जनतालाई, रिपो उठाएर देऊ, हाम्रो डिपोजिट धरौटी खाताको पैसा लिएर आएर राखेर देऊ होइन, विदेशबाट सार्वजनिक ऋण लङ टर्म लोन लिएर आएर देऊ, जे गर्छौ गर, कुनै ठाउँबाट लिएर आऊ, स्रोत धेरै छ। डिपोजिटमा कसैलाई पनि ब्याज दिएको छैन, विद्यालय सञ्चालन गर्ने डिपोजिट राखेको छ, त्यो पनि कति 25 लाख 50 लाख हेरेर हो, हो कि होइन?
मेन पावर सञ्चालन गर्नेले
मेन पावरहरूले करोड राख्नु पर्यो होइन। अब धरौटी 25 लाख 50 लाख अब करोड भने होइन अनि मेन पावर कतिवटा?
हो।
अदालती धरौटीहरू, ठेकदारका धरौटीहरू, यी धरौटी खातामा कहिल्यै पनि राज्यले ब्याज दिँदैन।
यो सबै पैसा लिएर आएर राखेर त्यहाँ राख्थ्यौँ। जनता आवासमै खोल्ने 4 खरबको, प्रत्येक नेपालीलाई 8 कोठे घर बनाउने, घरमा लिएर घर चोटा बस मन्त्री व्यापार गर, 30 वर्ष लाएर घरको पैसा तिर, थोरै ब्याज 1% 2% ब्याज। अब यसले के गर्छ, गरिबको छोराको 30 वर्षसम्मको सञ्चित भयो उसको ब्याज कम लिए पछाडि 1% 2% ब्याज लिनु भनेको उसको बचत गरिदिनु हो, कमाएको पैसा जाँड खाएर नसक, तेरो बचतमा बसो, घर चोख्याउनु पर्यो नि त, लिलाम गर्दिन, समय बढ्छ अहिले नतिरे, त्यो 6 महिनासम्म तिर्नेस् भने तेरो यहाँको घर झिदिने हो, सस्तो घरमा पठाइदिने हो, दुह दिन ठाउँ दिने हो, तँलाई बिना बास हटाउने होइन, हटाउँदैन। म अर्थ मन्त्रालयमा जाने भनेदेखि अहिले मेरो वित्तीय नीति के हुन्थ्यो, बास बस्ने घर र अन्तिम किता जग्गा सर्वस्व हरण गर्दाखेरि पनि लिन नपाउने राज्यले।
अन्तिम किता किन?
सुकुम्बासी बनाउनुहुन्छ मान्छेलाई, सुकुम्बासी बनाउनु पाइन्छ? कसैको बास बस्या घर छ भने घर रोक्का राख, उसले अन्त दायाँ बायाँ राखेर काम गर्न नपाओस् होइन, त्यो लिलाम गर्न पाउँदैन उसले घर, त्यसलाई प्रोभिजन फर ब्याड डेब्ट्सबाट फरफार गराउने हो 10 वर्ष तिर्न सकेन भने, कालो सूचीमा पनि राख्ने होइन।
तर लिलाम नगर्ने,
पैसा बैङ्कबाट घोग्र्याएर ल्याउनु पर्दैन क्या उमेशजी। हामी त्यो अहिले देशलाई त्यो 3 खरब रुपियाँ पैसा मैले भने नि बिना धितै दिने हो ऋण, कर्जा लिन धितो चाहिँदैन, किस्ता लिन टेलिफोन आउँदैन, हामी चाहिँ यस्ता नारा छौँ। कर्जा लिन धितो चाहिँदैन, किस्ताको लागि टेलिफोन आउँदैन। एक व्यक्ति एक खाता, कमाएको पैसा आए पछाडि भात खानु पुग्ने छोड्ने, अरू तानिहाल्ने। बैङ्कबाटै तानिने भएपछि नोट आधा नभएपछि अब किस्तालाई टेलिफोन गर्नु पर्यो। 4 महिनासम्म उसको पैसा आएन भने राज्यले 4 महिनासम्म उसको किस्ता फल्ट भयो, उसको एकाउन्टमा पैसै आएको छैन, खुर्र जाने, ए के भयो, कसरी बाँच्या छस्, कसरी भयो, एडजस्ट गर्न उपचार गर्न राज्य जान्छ, त्यहाँ थाहा हुन्छ क्या, फेयरनेस हो नि त त्यो त। अब सुन्नुहोस्, अब त्यो गरिसके पछाडि अब जनताको, देश र जनताको विकास निर्माण यताउति सबैलाई पैसा पुग्यो, 1 लाख रुपियाँ पैसा तलब दिए पछाडि पुग्यो। अब यो त दिने कुरा गरियो अहिलेसम्म। अब यहाँ धेरैजनालाई त चासो उठिसक्यो होला, ल्याउँछस् चाहिँ कहाँबाट?
होइन, ल्याउने भन्दा अगाडि तपाईँले बजेट त छुट्याउनु भयो होइन, सबै ठिकठाक गर्नुभयो। तपाईँले भनेका कुराहरू एक त कि कनिका छरे जस्तो छर्नु पर्यो सबै ठाउँ। अब यो एमाले आफ्नो गाउँ आफै बनाऊ, हिजो जे जे काङ्ग्रेसले गरिबसँग विशेश्वर भन्ने, एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने आफ्नो तरिकाले गए। तपाईँले भनेका ठाउँमा चाहिँ तत्त ठाउँमा यी पैसा पुग्छन् त?
कस्तो कुरो गरे तपाईँले? 25 करोड बराबरको शर्त सहित वा शर्त बाहेक भनेर बजेट गएको हुन्छ स्थानीय निकायमा।
होइन, तपाईँले एकैचोटि छुट्याइदिनु भयो कि जस्तै अब अस्पताललाई कति दिने, स्वास्थ्यलाई कति दिने, पशु अस्पताल,
ए बाबा, त्यो स्वास्थ्य मन्त्रालयमा किन राखे? उसका कतिजना कर्म आर्मीमा कतिजना आर्मीहरूले तलब खान्छन् अहिले भन्ने कुरो आर्मीको एकाउन्टेन्टलाई थाहा छैन, रक्षा मन्त्रालयलाई
त्यसो भए तपाईँले भनिदिनुहोस् त, यत्रो घन्टौँ तपाईँले भने जस्तो भने भइहाल्दो रहेछ त।
जोडेर भन्ने त हो नि, क्या आएर 6वटा किन भन्नु पर्यो?
घन्टौँ चाहिँ अर्थमन्त्री उभिएर यो
त्यो हावा त्यो बेकारको त्यो तातोन झार हो, त्यो 17 करोड पचाउने उपाय मात्रै हो।
17 करोड एउटा भाषण गरे।
ए बाबा, बजेट विनियोजनमा अझ बढी लाग्छ होला, त्यो राख्नु 21 खरबको आयो भनेदेखि 0.003 होला, कति छ 0.03 मा गुणन गर्नुहोस् 21 खरबको पर्सेन्टेज आउँछ नि पैसा, 20 देखि 22 खरब, 21 खरब ल्याउँदा 21 करोड आउला।
ओहो, त्यसमा 31 खर्बको ल्याउँदा त 31 करोड पो
बजेट निर्माण समितिले तलब खाने हो त्यो के, त्यो पैसा तलबै खाने हो त्यो दिनको। बोलेकै भोलिको दिन गतिले मलाई एउटा नयाँ गाडी आउँछ क्या,
एक दिनमै।
भोलिको अर्थमन्त्रीले पाउने पैसा त्यो बराबरमा मलाई भोलिदेखि म गाडी चढ्न पुग्छ क्या, त्यो पैसा मलाई दिएदेखि पढ्न मात्रै मलाई बोलाएर मैले पढेँ भनेदेखि गयो क्या, त्यति पायो क्या मैले।
अनि कस्तो सिस्टम हो त अनि?
हो, बजेट बनाउँदाखेरि लाग्छ क्या त्यो डिपिआरदेखि लिएर गएर त्यो जम्मै बनाउने खर्च लाग्छ
भने तपाईँले अहिले जति छुट्याउनु भयो नि, यसले शिक्षामा, स्वास्थ्यमा, कृषिमा सबै भयो।
सबै।
कृषिमा अब नयाँ थप्छौँ भने 10 अरब रुपियाँ पैसा विनियोजन गर्नुहोस्। के को लागि?
होइन, कर्णालीको लागि छुट्टै भनेको छ मान्छेहरूले, तराईको लागि छुट्टै भनेको छ, हिमालको लागि छुट्टै भनेको छ, मेरो जिल्लामा यो गर्दैन भनेको छ।
रैथाने खेती उत्पादन गर्नलाई पर्दैन हो।
ऊ अमरेश सिंहले सुन्नुभयो,
यी जम्मै वडाध्यक्षहरूको समूह हो क्या यहाँ सिंहदरबारभित्र बसेर सदना बस्नेहरूको। तिनवटा भन्दा सांसद देखाएको छैन भनेको छु मैले। त्यो पनि बोली अनुसार गरे भने मात्रै, गरेनन् भने त्यो पनि वडाध्यक्ष हो।
को को देख्नुभयो?
राजीव खत्री, गोल्डन वाग्ले अहिलेका अर्थमन्त्री होइन, अरू हार्या एकजना छन् उता
हारे,
चुनाव हार्या। बरु मेरो हाम्रै बदन भाइले, मेरो काभ्रेकोले पनि त्यसरी भनेको छैन, ऊ पनि अलिकति सभासद हो कि भनेर उठ्या छ। अरू जम्मै पाङ्रे वडाध्यक्षहरू। हरकत साम्बाङ त त्यो वडाध्यक्ष भन्दा नि तल्लो पानी सदस्य बजेट मागेको देख्दाखेरि उसको कामै होइन त्यो सदना बस्नेहरूको। राजीव खत्रीले के भन्यो सुन्नुहोस्, राजीव खत्रीले के भन्यो भने भक्तपुर जिल्लाको बजेट यतिले उतिले यहाँ दिन्छु त्यहाँ दिन्छु मैले भन्ने होइन, त्यो तपाईँहरूका सिस्टमले आउँछ।
तर आफ्नै जिल्लामा मात्रै बजेट पेल्ने गत वर्ष
पहिला नेताहरूले आफ्नो आफ्नो क्षेत्रमा पार्थे, त्यो अब आउने सरकारले बजेट छुटाउँदैन। त्यस पछाडि समानुपातिक रूपमा वितरण भएर आएका बजेटहरूको इन टाइमली काम गर्नलाई खबरदारी म गर्छु। समानुपातिक वितरणको लागि सदना लड्छु, सो बजेटको टाइमली खर्च हुनलाई विधि विधान बनाउने मान्छे हो नि त, त्यसलाई सही समयमा सदुपयोग गर्नका लागि त्यसका लागि खबरदारी म गर्छु। सांसदको काम त्यो हो, त्यसकारण त्यो मान्छे सांसद हो। गोल्डन वाग्लेले के भने सोडियमले, तपाईँहरूका घर बिहे परो मरु परो भनेर आउने भयो, आउँछ यो मान्छे, दिनौँ भेट्छु भनेर मलाई भोट हाल्ने भए चाहिँदैन। तपाईँहरूले भोट हाल्ने केन्द्रको सांसदलाई, अनि गाउँ आएन टुरिस्ट भन्ने। म विधि विधान बनाउँछु, सो विधि विधानले तपाईँहरूलाई सुख दिन्छु, त्यसको लागि भए मलाई भोट दिनुहोस्। यो भने गोल्डन वाग्लेले भोट माग्दाखेरि जनतासँग, बुझ्नुभयो? अब त्यो हो सभासद, तेरो टोयलेट बनाइदिन्छु, तेरो त्यो भवन बनाइदिन्छु, त्यहाँ साँगो हालिदिन्छु, त्यो वडाध्यक्ष काम,
तेरो छोरालाई जागिर खुवाइदिन्छु
त्यो वडाध्यक्ष काम।
भनेपछि अमरेश कुमारको हैसियत र हर्क साम्पाङको हैसियत वडा अध्यक्ष
अर्का क्षेत्र हुन्छ नि वडाध्यक्ष होइन, उनीहरूका हातमा बजेट जाने नि होइन, बजेट जाने स्थानीय निकाय हो क्या, खर्च गर्ने नि ती हो। अनि फेरि स्थानीय निकायले पनि यहाँ आएर निवेदन दिनु पर्दैन क्या, स्रोत छुट्टाएको छ। भ्याट शीर्षक अन्तर्गतबाट उठेको पैसाको जनसङ्ख्याको हिसाबले बाँडेर खर्लपैलेर गएर हालिदिने हो सम्बन्धित पालिकामा। तपाईँको पालिकामा रजिस्ट्रेसन गर्दा मालपोत कार्यालयमा तिरेको पैसाको रु 60% सम्बन्धित पालिकामा जाने हो। यो अहिले भने बजेटबाट।
भने पहिला पहिलाको भन्दा यो पटक फरक छ।
अब होइन, मेरो फरक छ, उनको कस्तो छ भोलि हेरौँला। अब सुन्नुहोस्, अब पैसो चाहियो
अब तपाईँले पैसा कहाँबाट ल्याउनुहुन्छ? सुन्नु है, मैले यो किन भने तपाईँले 1 लाख तलब भन्नुभएको छ कर्मचारीको। कर्मचारी भन्दा बित्तिकै शिक्षक पनि परे, निजामती पनि परे, प्रहरी पनि परे, संस्थानका पनि परे, जम्मै परे होइन।
सबै
अब तलबमा गत वर्षको हिसाबले हो भने 12 खर्ब खर्च हुँदो रहेछ। तपाईँले 1 लाखको हिसाबले बढाउने कुरा गर्नुभयो भने अब त्यो 24 खर्ब त तलबमै जाला जस्तो लाग्यो।
होइन त, कुरो बुझ्नु भएन तपाईँले।
सुन्नुहोस्, तपाईँले अघि भनिसक्नु भएको छ।
सुन्नु यस्तो क्या जम्मा तलबमा लिएर जाने खर्च हुने भने 5 खरब हो क्या अहिले। अनि 1 खरब 20 अरब रुपियाँ पैसा वृद्ध भत्तामा साधारण खर्च अन्तर्गत, 1 खरब 30 अरब रुपियाँ पैसा के 20 अरब रुपियाँ पैसा पेन्सन कोषमा जाने, त्यो नि साधारण खर्च, राज्यको नियमित खर्च हो नि त त्यो। अनि स्वास्थ्यमा गएर बिमामा हाल्छौँ, बिमा निःशुल्क औषधि दिने, त्यसमा गाडी किन्ने, पेट्रोल हाल्ने, डिजेल हाल्ने, होइन कोठा भाडा तिर्ने, मर्मत गर्ने, यो जम्मै जोडेर कार्यालय सञ्चालन, कापी कलम डटपेन सिसा सबै जोडेर, बुझ्नु भएन, ती जम्मै खर्चहरू जोडेर बिजुलीको बिल तिर्नु पर्यो, परेन, कार्यालय सामग्रीहरू किन्नु पर्यो, स्टेसनरी धान्नु पर्यो, यी जम्मै, अनि मिटिङ भत्ता तिर्नु पर्यो, मिटिङ भत्ता दिनु परेन, यी जम्मै जोडेर खर्च हुने 1330 अरब अहिले।
1330 अरब रुपियाँ पैसा साधारण खर्चतर्फ उठ्यो। पोहोरको साल 1180।
खर्च भयो 1300।
30।
अब अहिले पनि त्यही होला, उठ्यो कति?
1180, अहिले 1180 उठ्दैन।
हो, अनि तपाईँले 30 31 खर्बको बजेटले भन्नुभएको छ, कहाँबाट ल्याउने पैसा?
अब
तपाईँले कहाँबाट ल्याउने, सरकारले कहाँबाट ल्याउने?
भएको यति हो, सरकारले लिएर आएको सुन्दरी जलको पानी जम्मै जनतालाई बाँडे। मैले यसपालि मेलम्चीको टनेल खोल्नेवाला छु। पानी त हाम्रै देशको हो नि, सुन्दरी जलमै आइपुग्ने हो नि त काठमाडौँलाई, खोल्नेवाला छु। अब भन्नुहोस्, राज्यमा 45% पनि राजस्व खातामा पुग्दैन जनताले तिरेको पैसा। अब म तपाईँलाई भन्छु, ल म तपाईँ जोड्दै जानुहोस्, अब जोड्दै जानुहोस्। मालपोत कार्यालयबाट रु 3 खरब 85 अरब रुपियाँ, 84 अरब रुपियाँ पैसा गत वर्षको आर्थिक वर्षको पैसा जम्मा भएको थियो। 3 खरब 84 अरब जम्मै मालपोत गरेर 135वटाबाट। काभ्रे जिल्लाले 1 खरब 1 अरब 4 करोड, दिल्ली बजारले 3 अरब 23 करोड 14 लाख 10,888 808 रुपियाँ दिल्ली बजारले मात्रै। 135वटा छन्। जेनजी आन्दोलनले एउटा बन्द भएको थियो, त्यो पनि चलिसक्यो होला। 134वटा एक्टिभ थिए। हिमाली भेगमा त्यति पैसा हुँदैन। पेट्रोलियम गाडीहरूबाट, सवारी साधनबाट रु 2 खरब 50 अरब, मोटरसाइकल सहित क्या रासो कार र ऊ 28को लट चलेको थियो पोहोरको साल, प्राइभेट कार बजारमा गुडिएको छ 50 लाख। 1 खरब त बागमतीबाट मात्रै, अरू प्रदेशको खोइ, अर्को प्लेट खोइ, फेरि जको प्लेट खोइ, झको प्लेट खोइ, कको प्लेट खोइ, खको प्लेट खोइ, अरू प्लेटमा चाहिँ गाडी छैनन्, त्यसमा चाहिँ आएका आयात भएका छैनन्, टिप्परहरू गुडिया छैनन्। यी जम्मै राख्नुहोस्। त्यो राख्दाखेरि सवारी साधनतर्फबाट 2 खरब 50 अरब, मोटरसाइकलहरूलाई आयाततर्फबाट मात्रै, पेट्रोलियम पदार्थबाट 1 खरब 50 अरब, 4 खरब त्यहीँबाट आयो, 3 खरब त्यताको, 4 3 7 खरब भयो।
आयो।
भन्सारबाट 6 खरब आउँदैन, 40% भन्सार। लुगा ल्याएको, मोबाइल ल्याएको, पसला हेर्न जाँदाखेरि 90% त कति विदेशी आयातित। हर्लिक्स मात्रै 3 अरब रुपियाँ पैसा उठ्छ क्या रासो, हर्लिक्सबाट मात्रै।
अहिलेसम्म किन उठाएको छैन? किन
चाउचाउबाट मात्रै त्यति उठ्छ।
त्यो तपाईँले उठाउँदा उठ्छ।
रक्सीबाट, रक्सी र चुरोटबाट 2 खरब 50 अरब। कति भयो मेरो अब? 7 6 13, 13 2 15 खरब भयो, हो भयो होइन? सञ्चारबाट 1 खरब 30 अरब आउँछ आउँदैन? मोबाइललाई रिचार्ज गरेको 29% सयको रिचार्ज गर्दा 15% सेवा शुल्क, 13% भ्याट आउँछ आउँदैन? अनि वर्षको 4 अरब रुपियाँ पैसा लाइसेन्सको देख्नुभयो नि, दर्ता गर्न नसके पछाडि स्मार्ट भएको। एनसेलले पनि 4 अरब, एनटिसीले नि 4 अरब वर्षको लाइसेन्सको मात्रै, रिचार्जको 29% कार्डको, आम्दानीको 30% कर्पोरेट ट्याक्स, कर्मचारीको तलबको इन्कम ट्याक्स, बैङ्कमा राखेको पैसाको सञ्चितबाट आएको ब्याजको 15% इन्कम ट्याक्स जान्छ जाँदैन? अब त्यस पछाडि जोड्नुहोस् ओर्लिङ, सुबिसी, अनि अर्को के अरे त्यो अरू के के छन्?
होल्डिङ, सुबिसु, क्लासिक टेक,
क्लासिक टेक है, अनि के चौधरी, सिजीनेट।
चौधरी, सिजी।
सिजी त 4 अरब वाला हो, त्यो त टेलिफोन सहितको लाइसेन्स हो, त्यो त्यही स्मार्टको लाइसेन्स जस्तो मात्रै हो। हेर्नुहोस् है, अब यस्ता, अब तपाईँले गएर होइन यी नेटवर्क प्रोभाइडरहरू, इन्टरनेट प्रोभाइडरहरू, डिसोमहरू, यी सञ्चारका सेटहरू के अरे। अनि त्यस पछाडि गएर तपाईँले टेलिभिजनहरू, टेलिभिजनले फ्रिक्वेन्सीको चार्ज त तिर्नुपर्छ पर्दैन, एफएम रेडियोहरू,
त्यो त सञ्चारमै आयो होला नि।
1 खरब 30 अरब। अब मैले पैसा पुऱ्याएको नि त, 1 खरब 30 अरब आयो क्या? अनि तपाईँहरू जस्तो महिनै पछि 6% ड्याङ्की ड्याङ हो कि होइन भन्नु न?
हो।
मोटामोटी मैले बोले बोली मात्रै बेचेर पनि एटलिस्ट 2 लाख रुपियाँ पैसा मान्छे आयात आम्दानी हुन्छ। 12,000 त मेरो बोलीकै आउँछ हो राज्यलाई कर आउँदैन सबै कहाँ जोडेर भन्नुहोस्। अब मलाई भन्नुहोस् न, अब यो पैसा अब यो जम्मै जोड्दाखेरि 1 खरब 30 अरब पुग्दैन। अर्को कर्मचारीहरूबाट रु 3 खरब 15% काट्छु भनेको छु नि त 1 लाख दिएपछि 16 खरब मध्येबाट जम्मै त मसलन्द ससलन्द यताउतिमा फाल्नुहोस् न, अरू बाँकी रहेको 12 खरब, 12 खरबको 15% ठोक्नु न होइन। तलब भत्तामा ल्याए पैसा, भत्ता भ्रमणमा ल्याए पैसाको नि 15% टिडिएस हो नि त। 15% काट्ने बित्तिकै 15 दस 150, 15 दुना 30, 1 80, 2 खरब जति भयो निजी क्षेत्रबाट त्योभन्दा बढी छ।
अनि यी अस्पताल सस्पताल होलान्,
डाक्टरले एउटा बिरामी जाँचे बापत 75 रुपियाँ कर,
औषधि व्यवसायी होलान्,
डाक्टरहरू कतिजना छन्? प्रत्येक डाक्टरले बिरामी चेक गरे बापत पाउने पैसा कति? 500। कति? 15% टिडिएस काट्नुपर्छ। एकजना बिरामी जाँचे बापत 75 रुपियाँ पैसा। दिनमा कतिजनाले जाँच्छन्? कतिजनाले? इन्सुरेन्समा पनि त्यही हो, काटेकै छ हो। नत्र बिएनसी र केएमसीले होइन, हामी वर्षको अरब अरब कर तिर्ने मान्छे, हामी करोड करोड कर तिर्ने, हामी दसौँ करोड 50 करोड कर तिर्छु मैले भनेर फुर्ती गर्छन्। किन? कर कहाँबाट जम्मा भएको? डाक्टरको आम्दानीको कर कटी गर्नु पर्यो हो, अनि त्यस पछाडि गएर मेडिसिनहरूबाट आउँदाखेरिको कर कटी गर्नु पर्यो, बिरामीको जाँचेको कर कटी गर्नु पर्यो, इक्विपमेन्टहरूको लाग्नेमा कर कटी गर्नु पर्यो हो कर।
इक्विपमेन्टको समस्या,
अब तपाईँको
शिक्षालयहरू छन्,
विद्यालयहरू छन् जम्मै, अब यिनीहरूबाट जम्मै आएको आएन। प्राइभेट सेक्टरले त्यतिकै गर्छ नि त। 3 खरब कति पुग्यो?
19 खर्ब
अब आन्तरिक राजस्व तर्फबाट डन्डी, सिमेन्ट होइन, बेभरेज, कोको कोला, एक बोतल कोकमा 110 रुपियाँ पैसा कर छ। त्यो जम्बो किन्नुहुन्छ नि तपाईँले, बेभरेज अन्तर्गत पर्छ अन्तशुल्क प्लस भ्याट, अन्तशुल्क प्लस भ्याट, कोक पेप्सी कति बोतल कति बिक्छ हो तपाईँलाई थाहा छ? देशभरि नपाइने ठाउँ कहाँनिर छ हो? तपाईँले 50 रुपियाँ सिसीको खानुहुन्छ नि, 26 रुपियाँ कर हो क्या, आधीभन्दा बढी कर हो त्यो रासो। चिनी पानीको पैसा 10 रुपियाँ चिज हुन्छ, 26 रुपियाँ कर तिरे पछाडि 14 रुपियाँ पैसा लागत हुन्छ। नाफा साफा यताउति ढुवानी भुवानी गरेर पसलले शुद्धले खाने नाफा त्यो। अब तपाईँलाई यी पैसाको एक पोको चाउचाउको 3 रुपियाँ पैसा भ्याट हुन्छ। एक पोको चाउचाउ देशमा 3 लाख ठाउँबाट चाउचाउ बिक्री हुन्छ, 3 लाख ठाउँ। अनि बेच्ने ठाउँलाई 10 प्याकेट सरदर दिनको राख्नुहोस्, 10 प्याकेट चाउचाउ बेच्दैन पसलले एक दिनमा। देशभरि 3 लाख ठाउँ नभइकन पुगेको छ। 73वटा घरमा एउटा पसल छैन, दुईवटा पसल। 73 धुरी भएका ठाउँमा दुईवटा पसल छैनन्
छन्।
अनि दुइटै पसलमा 1 लाख ठाउँबाट 2 लाख ठाउँबाट हर्लिक्स बिक्री हुन्छ भनेर भनौँ न हामी, 1 लाख ठाउँबाट, 1 लाख ठाउँबाट हर्लिक्स सिसी बिक्री हुन्छ। बेच्नेले वर्षभरिमा बढीमा 200 सिसी बेच्छ सरदर, कसैका दिनकै 1-2 सिसी बेच्ला। मैले हर्लिक्स मात्रै भन्न, हर्लिक्स, भिभा, बुस्ट जम्मै जोडेर भने त्यो बोतलहरू मात्रै 500 जाने बोतलको मात्रै भन्नुहोस्, 200 रुपियाँ दरले गर्दा 2 लाखवटाले 200वटाले गर्दा 2 दुना 400 लाख भयो, 4 करोड भयो हो। अनि कर 200वटा बोतल, अब फेरि 200 गर्नुहोस्, 4 करोड इन्टु 4 दुना 800 करोड, 8 अरब रुपियाँ पैसा हर्लिक्स र बुस्ट। दाँत बलियो हुन्छ, बच्चो हुर्कै हुर्किन्छ। विज्ञापनको भरा त्यो के हुन्छ थाहा छ तपाईँलाई? 40% भन्सार 13% भ्याट सहितको माल हो त्यो। गाउँको सातु, जौको सातु।
अब पर्यटक आउलान्, विदेशी आउलान्,
अब पर्यटक हेर्नुहोस् है, पर्यटकहरूबाट यो आन्तरिक राजस्व तर्फबाट राखिदिनु न 3 खरब,
22 खर्ब भयो।
एक गाडी डन्डीमा 3 लाख हुन्छ, घुनपुतली नलाग्ने, अन्तशुल्क र कर गरेर। एक गाडी सिमेन्टमा 40,000 हुन्छ। थानकोटमा गएर बस्नुहोस् त, कतिवटा गाडी आउँछन्। सरदर 2 लाखले गुडान गरेर बसेको हुन्छ जम्मै गाडीलाई, सरदर 2 लाखले कर। भन्सारबाट आएको छ भने त 20 लाख त करै तिरे हुन्छ भित्रको सामानलाई। भन्सार छुटाउँदा दिन एक ट्रक सामान छुटाउने मान्छेले 2 ट्रक 3 ट्रक 10 लाख घटीको त भन्सारै छुट्दैन उसको एभरेजमा। काजु पेस्ता बदामै हालेर छ भने तिर्नुपर्छ 50 लाख। मार्बल लिएर आएको छ भनेदेखि तपाईँको 20 लाख 25 लाख रुपियाँ पैसा बोकेर जानुपर्छ। एक गाडी मार्बल बोकेर आउने एउटा गाडीभित्र छिराउँदाखेरि। ऊ त्यहाँ थानकोटमा बसेर गाडी गर्नुहोस् तपाईँले दिनभरिमा मालवाहक गाडी, अनि इन्टु 10 लाख हिसाब गर्नुहोस्, त्यसलाई 365ले गुणान गर्नुहोस्। दिनभरि भेटेका गाडी इन्टु 2 लाख इन्टु 365 दिन, तिनवटा गुणान गर्नुहोस्, कति पैसा आउँछ त्यहीँबाट थाहा हुन्छ। बियरको त मैले फर्मुला बनाइदिएको छु, रक्सी कलेक्सन गर्ने, जनताले बुझ्नु भनेर। LT into DC into 200 into 365,
LT
local ट्वाट, DC daily consumption, 200 एक बोतलको, 365 वर्षको दिन। Put the formula, get the result. रक्सी बिक्री हुने ठाउँ 2 लाखभन्दा बढी छ देशभरि। पार्टी प्यालेसदेखि लिएर गएर किराना पसल के पसलसम्म, लिक्वार सेन्टरदेखि लिएर गएर होटलसम्म, देशभरिको जम्मै जोड्नुहोस्। 5 स्टार होटलदेखि लिएर गएर पर्यटकीय क्षेत्रसम्म, दसैँमा आफ्नै घरमा लिएर गएर खानेदेखि लिएर गएर फ्रिजमा राख्नेदेखि लिएर गएर छ कि छैन? यी सबै ठाउँहरू हिसाब गर्नुहोस्। दिनको 5 बोतलले हिसाब गर्नुहोस्। 5 बोतल इन्टु 200ले 1000 रुपियाँ भयो। एउटा पसलले 1000 तिर्छ, त्यस्ता तिर्ने 2 लाखवटा पसलले, 2 लाख 1000 भनेको 20 करोड दिनको, 3 दुना 600 करोड, 6 अरब रुपियाँ, 60 अरब रुपियाँ त्यही दिनको भयो। 65ले फेरि 65 दुना 70, 65 के 65 दुना 130 तिरेर त्यहाँ जोड्नुहोस्, 73 अरब बियर मात्रै खाँदा।
130।
रसी बाँकी छ नि, रोयल स्ट्याग बाँकी छ, गोल्डन वाक बाँकी छ, भोड्का बाँकी छ, ओल्ड दरबार छोकै छैन, रेड लेबर भेटेकै होइन, रोयल सोलुट छँदैछ, चिबासको सुनै बाँकी छ, त्यहाँ कहाँ छैन। अर्को जडीबुटी, पर्यटक 15 लाख 12 लाख पर्यटक, 15 लाख पर्यटक आउँछ, एउटा पर्यटक 20 दिन बस्छ, 15 लाख इन्टु 20, 15 दुना 30लाई 0 लाख, 30 लाख भने 300 लाख, 300 लाख भने 3 करोड, 3 करोड इन्टु 3, 3 डलर हो एक दिनको भिसा चार्ज हाम्रो। 3 त्यहाँ 9 करोड, 9 करोडलाई 150ले हिसाब गरे पछाडि 14 अरब 50 करोड रुपियाँ पैसा भिसा दिए बापत। त्यसले आएर यहाँभित्र गर्ने खर्चको अर्को छोडिदिनुहोस्। हिमाल चढ्यो भने त्यसको रोयल्टी थाहा छ तपाईँलाई? भिडभाड पर्ने हाम्रा हिमाल चढ्नेहरूले रोयल्टी तिरेर जानुपर्छ नि। हाइड्रो पावरहरूले तिर्ने रोयल्टी, 5 स्टार होटलहरूले तिर्ने रोयल्टी, आकाशमा उडेको प्लेनले दिने रोयल्टी। सुन्जा अब कति आउँछ हेर्नु न, 10% हो कर जम्मा, अहिले घटाएको 20% त्यो 20 किलो ल्याउने दिनको 10% भने दिनको 2 किलो त हो नि। अब 2 किलो इन्टु 2 किलो 365 दुना 730 किलो सुन, 730 किलो सुन इन्टु 385 तोला, 730 इन्टु 85 तोला इन्टु 300,000 त हो नि। लाख किन भन्नु नि, 300,000 होइन, कति पैसा हुन्छ राजस्व। अब 6753 वडाले प्रत्येक वडाले सरदर 20 लाखका दरले पैसा उठाउँछ, उठ्दैन? घरबाट सिफारिस, आम्दानी प्रमाणित, अनि चार किला प्रमाणित, निवेदन, दस्तुर, हस्तुर, सम्पत्ति कर, घरबाल कर, सरदर एउटा ओडाले 20 लाख रुपियाँ उठाउँदैन वर्षमा, उठाउँदैन। 6753वटा 20 लाखका नोट एकै ठाउँ राख्नुहोस्, एकै ठाउँ राख्नुहोस्। उठाइ उठेन, उठाइ उठेन। विदेश जाने विद्यार्थीहरूको 3% ट्याक्स, कन्सल्टेन्सीहरूको 15% टिडिएस, डक्टरहरूको फीको 15% टिडिएस, एकजना पाइलटले 40 देखि 42 करोड लाख रुपियाँ तिर्छ कर, एकजना सिओले 1.5 करोडसम्म कर तिर्छ वार्षिक, झन्डै 2 करोड जस्तो पर्न आउँछ। 49%सम्म कर तिर्नेवाला छन्। 5 करोड खाने मान्छेको तलब खाने मान्छेले हैन नेपाल सरकारका 8वटा सचिव पाल्छ, नेपाल सरकारका त्यति पैसा तिरिया हुन्छ। कतिवटा सिओ छन् हामीसँग, 5 लाख रुपियाँ मासिक तलब खाने सिओले 17 लाख रुपियाँ पैसा तिर्नुपर्छ कर। सुरुको 5 लाखसम्म 1%, त्यहाँबाट माथि गए पछाडि 5%, 10तिर पुग्दा 10देखि 20%को बिचको हिसाब गर्ने 10%, 25 लाखसम्म गए पछाडि तपाईँको 15%, 50 लाख क्रस गरे पछाडि 25%, त्यस पछाडि 25%, 50 लाख क्रस गरे पछाडि 30%, 60 लाख, 50देखि 60सम्मको 30%, 3 लाख 3 जान्छ, 17 लाख पुग्छ। 12 5 60 लाख तलब खानेको हो, 3-5 लाख खानेको, यहाँ करोड करोड खाने छन्, कसरी तिर्नु पर्यो त्यो? माथि गए पछाडि 39%, बुझ्नुभयो? त्यतिसम्म कर तिर्नुपर्छ। अब फर्म तथा उद्योगहरूबाट दर्ता गरेका छन् नि, दर्ता गर्नेले जम्मैले नतिर्ला, तिनले कति 10,000 त चाहियो, चाहिन्छ चाहिँदैन?
चाहियो।
तपाईँको फर्म यहाँ राखेको छ नि, खोइ प्यान नम्बर भनेर त्यहाँनिर दर्ता नम्बर खोइ यो त पछाडि छ होइन?
उता छ,
हो, त्यसले कति वर्षमा 10,000 त चाहियो। आम्दानी भयो भने नाफाको कर पनि तिर्नु पऱ्यो, अडिटरको फीको 1500 पनि टिडिएस हाल्नु पऱ्यो। अब यता फर्म कति, ठेदार कति, कन्स्ट्रक्सन कति, यातायात छोटो छ 1 खरब 50 अरब, तुर्र सिटी पुर्दै अरबौँ रुपियाँ उठ्छ त्यहाँ। जरिवाना लाउँछ नि बाटामा बसेर चेकेर। अनि लाइसेन्स लिने ठाउँ, लाइसेन्स रिन्यू गर्ने ठाउँ, लाइसेन्सको निवेदन दिएर फेल भएर फेरि निवेदन दिने, अनि त्यस पछाडि गएर बिलबुक रिन्यू गर्ने, सवारी साधनको, मोटरसाइकलको, गाडीको जम्मै दिनौँ जम्मै यातायात कार्यालयमा भिड भएर कर तिर्न घुस खुवाउने ठाउँ भनेकै यातायात कार्यालय हो। कर तिर्न जाँदा घुस दिने ठाउँ भनेको यातायात कार्यालय भनिन्छ, हो कि होइन?
हो।
गाडीको कर तिर्न गयो, आज पालो छैन भन्छ, 300वटा भन्दा काट्न भ्याइँदैन बिलबुक भन्छ, बाहिर बस्नेलाई भन्नुपर्छ 5000 ले नि दाइ भन्छ, भित्र गएर रिन्यू गराएर ल्याइदिन्छ। अनि 57,000 बिल तिर्या, 5,000 रुपियाँ घुस तिर्या, 62,000 कर, कसले लाइन बस्छ?
भने यो सबै ठाउँबाट पैसा उठ्यो भने तपाईँले वैदेशिक ऋण कहीँ पनि ल्याउने ठाउँ छैन।
भोलि फेर आउँदा पर कहाँनिर के का लागि चाहियो? त्यसमाथि हामीलाई अन्तर्राष्ट्रिय स्तरमा गरिब देशहरू भनेर त्यो ग्लोबल वार्मिङ भनेर विभिन्न शीर्षकबाट अनिवार्य हाम्रो हक्कै पैसा छ, हक्कै पैसा छ आउने, होइन नि, अनुदानै दिनुपर्छ नि त्यो।
त्यो ऋण होइन, भनेपछि यो बुझेका अर्थ
होइन, ऋण लिएर नि अप्ठ्यारो छैन। अनि मैले भने नि अघि, ऋण लिए पछाडि हाल्दैन त जनता छोरालाई घर बनाउने ठाउँ। मैले अघि भने नि 7 खरब रुपियाँ पैसा छुट्याएँ नि, 5% भन्दा कम ब्याजमा लगाउने पैसा दिने भने राज्यको बजेटबाट होइन। अहिले सरकारले उल्टो काम गरेको छ। उल्टो काम के गर्छ थाहा छ तपाईँलाई? बैङ्कलाई भन्छ त त्यति पैसा ऋण दिए भनेर, तैँले 10वटा फाइल कृषिमा गर्नै पर्छ भनेको छ बैङ्कलाई। अनि बैङ्कले त्यो सस्तोमा ब्याज दिनुपर्ने भए पछाडि त्यो कम ब्याजको पैसा छ नि, त्यो लिएर गएर उसले बराबर ब्याजमा लाउने हो। नेपाल सरकारलाई कर पैसा छुटाउने बेलामा नेपाल सरकारले शोध भर्ना दिने हो। त्यही भएर तपाईँले बैङ्कमा सब्सिडी लोनमा ब्याज खाएको छ नि, तपाईँले 8% लिएर गएर पैसा ब्याज बुझाउनुहोस् अहिले महिना, अर्को महिना नै 8ले बुझाउनुहोस्, तेस्रो महिनामा शोध भर्ना आउँछ, पहिला तिर्या पैसा फिर्ता आउँछ, अर्थात् शोध भर्ना आउँछ, राज्यले शोध भर्ना दिने।
अनि ऊ कृषि ऋण लिएर जाने झुक्याएर स्ट्रबेरी खानलाई पवन गोल्यान। अनि तपाईँ र मैले राजस्व तिर्या पैसाबाट छुट दिने गलत।
भनेपछि तपाईँले ल्याएको बजेटले यो मुलुकमा समृद्धि ल्याउँछ।
ल हेर्नुहोस्, मेरो त जम्मा एक पेज त हो नि।
अब बिट मारौँ। एक पेजको बजेट।
साधारण खर्चतर्फ रु 16 खरब 50 अरब रुपियाँ, 16 खरब रुपियाँ विनियोजन गरेको छु। वित्तीय व्यवस्थापनतर्फ रु 4 खरब 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। पुँजीगत खर्चतर्फ रु 4 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सकियो। पुँजीगत खर्चतर्फ स्थानीय निकायको लागि 1 खरब 90 अरब रुपियाँ पैसा स्थानीय निकायमा योजना छनौट भएर प्रत्यक्ष अनुदान जाने गरी शर्तसहित वा शर्तरहित भएर जाने गरी होइन जाने गरी छुट्याएको विनियोजन गरेको छु। प्रदेश सरकारलाई रु 1 खरब 5 अरब रुपियाँ पैसा विनियोजन गरेको छु र केन्द्रीय सरकारलाई रु 1 खरब 55 अरब रुपियाँ पैसा राष्ट्रिय स्तरका आयोजनाहरू खर्च गर्नलाई पुँजीगत खर्चतर्फ विनियोजन गरेको छु। 25 खरब 30 अरब रुपियाँ पैसाको हो मेरो।
एक पेजमा बजेट सक्यो।
शीर्षक थिए मालपोत, सवारी साधन, पेट्रोलियम पदार्थ, बैङ्क तथा राष्ट्र बैङ्कले 1 खरब छुटेछ यहाँ मेरो। 31 खरब, 34 खरब पुग्यो। 1 खरब रुपियाँ पैसा वैदेशिक सञ्चित छ हामीसँग। गत वर्षको 34 खरब, 34 खरब अहिले छ। 34 खरबको अमेरिकन डलरमा हामीलाई अमेरिकाले स्ट्यान्डर्ड चार्टर बैङ्क युएसएले 3.5% ब्याज दिन्छ। त्यो ब्याज भने कसको आम्दानी?
हाम्रो
गोल्डनको, अहिले सरकारको।
त्यही त, हाम्रो सरकारको भने।
अनि त्यस पछाडि गएर इन्डियाको 6% आउँछ, इन्डियाबाट 6% आइसी, हाम्रो विदेशी मुद्रा आइसीमा सञ्चित छ भने युरोमा आउँदैन, 1% नै आउँदैन, कम आउँछ। यो पहिला त दिँदैन थियो अरे, उल्टो पैसा लिन्थ्यो अरे भाडा होइन, अहिले चाहिँ दिन्छ अरे 1%सम्म। अनि त्यसपछि गएर चाइना 4% छ अरे युवान, चाइनिज युवान हामीसँग सञ्चित छ भने हाम्रो युवानबाट चाहिँ चाइनिज युवानको चाहिँ पैसा हामीलाई होइन 4% ब्याज वार्षिक, त्यो राष्ट्र बैङ्कको आम्दानी 1 खरब हुन्छ, त्यो माथि हुन्छ, खर्च पनि लाग्छ होला नि त होइन।
बोनस
अब पर्यटन भइहाल्यो, भन्सार भइहाल्यो, सञ्चार क्षेत्र भइहाल्यो, कर्मचारी आयकर भइहाल्यो, यातायात व्यवस्था भइहाल्यो, नेपाल राष्ट्र बैङ्कको 1 खरब भइहाल्यो, अनि बैङ्क तथा वित्तीय संस्थाहरूबाट 1 खरब 50 अरब रुपियाँ पैसा।
यो कुरा पुगोस् हाम्रो।
अनि अब तपाईँको अहिले 75 खरबभन्दा माथि 80 खरब रुपियाँ पैसा हाम्रो बैङ्कमा निक्षेप छ। 80 खरब, 80 खरबको एभरेज बोनस, हाम्रो बोनस दिन्छौँ नि राइट सेयरहरूको, यिनीहरूको दिनु छ नि त, हाम्रो सेयर होल्डरलाई बोनस दिनु पऱ्यो, बोनस वा ब्याज दुइटा त दिनु पऱ्यो। त्यो वार्षिक रूपमा दिँदाखेरिको ट्याक्स काट्ने कति थाहा छ? 6%। एभरेज 6% कस्ट अफ क्यापिटल पर्छ भने 8 छक्का 48, 5 खरब रुपियाँ पैसा ब्याज शीर्षकमा हाल्नुपर्छ। 5 खरबको 6% इन्कम ट्याक्स 6 पञ्चे 30 अरब रुपियाँ पैसा बैङ्कमा तपाईँको र मेरो ऊ त्यहाँ 1000 रुपियाँ छ नि, 3%ले ब्याज दिए कति आउँछ? 0 30 रुपियाँ आउँछ होइन। 30 रुपियाँको 6% काटेर छ त्यहाँ 1 रुपियाँ 80 पैसा पहिला ब्याज हाले पछाडि मात्रै 28 रुपियाँ 20 पैसा मेरो खाता हाल्छ बैङ्कले, एसएमएस आउँछ त्यस्तो। 1000 भएको बैङ्कको पैसाको 75 खरब छ त्यहाँ, त्यसबाट 30 अरब जान्छ।
भने तपाईँले
अहिलेसम्म बैङ्कहरूले, कमर्सियल बैङ्कले मात्रै चैतसम्म मात्रै नेट प्रफिट आफ्टर ट्याक्स 50 अरब कमाए भनेको 15 अरब बुझाए भने अझै बाँकी छ यो 3 महिनाको।
भने तपाईँले त लगभग 34 खर्बको बजेट उठाइदिनु भयो, सरकारले 21 खर्ब ल्यायो भने सरकार फुट्यो होइन त?
यो 21 खरबको बजेट लिएर आयो भनेदेखि रुष्ट कर्मचारी, दुष्ट शेरचन्द ओली होइन, आरिसे हरकत साम्पाङ, मन कुटुक्क काटिएको हुकुसुकुको, अनि त्यस पछाडि गएर युवालाई आश हुँदैन, व्यापारीलाई व्यापार भने त्यति पैसाले पसल चल्नेवाला छैन, लगानी गर्दैन।
भने आक्रोशमा सरकार पर्छ।
अनि त्यो जम्मैले छोडिदिए पछाडि यसले गर्नु के?
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BALLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।